नमस्ते, बुक्स बिन्स एन्ड बियोन्ड पडकास्टमा यहाँलाई स्वागत छ। म यहाँहरूको होस्ट इन्जिना पन्थी। आज हामी युवल नोहा हरारीद्वारा लेखिएको पुस्तक स्यापियन्समा चर्चा गर्न गइरहेको छौँ। यो पुस्तक चाहिँ उहाँले the Hebrew university of जेरुसलममा दिनुभएको सिरिज अफ लेक्चरमा आधारित छ। यो पुस्तक सन् 2011मा पहिलोपल्ट हेब्र्यू भाषामा प्रकाशित भएको थियो र 2014मा अङ्ग्रेजी भाषामा प्रकाशित भएको थियो। आज मसँग यस पुस्तकमा छलफल गर्नको लागि हुनुहुन्छ दिनेश चन्द्र पन्थी। उहाँ चाहिँ नेपाल टेलिकम सुन्दरा अफिसमा चाहिँ कार्यालय प्रमुखको रूपमा कार्यरत हुनुहुन्छ र उहाँको शिक्षा चाहिँ उहाँले चाहिँ पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट इन्जिनियरिङ गर्नुभएको छ र चाइनाको साउथ चाइना युनिभर्सिटी अफ टेक्नोलोजीबाट चाहिँ इन्टरनेसनल एमबिए गर्नुभएको छ र उहाँ चाहिँ नेपाल इन्जिनियर्स एसोसिएसनमा चाहिँ फर्मर डिप्युटी जेनरल सेक्रेटरीको रूपमा पनि काम गरिसक्नु भएको छ र उहाँले चाहिँ ब्लग पनि लेख्नुहुन्छ र उहाँ एकदमै किताब पढ्न मन पराउनुहुन्छ र किताब प्रेमी पनि हुनुहुन्छ। आज हाम्रो संवाद चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ र म उहाँलाई चाहिँ के प्रश्न सोध्न चाहेँ भन्दाखेरि यो जुन स्यापियन्स बुक छ नि, जसले पढ्नु भएको छैन उहाँहरूलाई चाहिँ भनिदिनुहोस् कि यो बुकमा के छ?
धन्यवाद इन्जिना। खासमा यो किताबमा चाहिँ सुरुमा मान्छेको विकास, स्यापियन्स भनौँ न, ओभरअल युनिभर्सकै एउटा क्रिएसनदेखि लिएर आजको दिनसम्म बिचमा कस्तो कस्तो स्टेपबाट मान्छेहरू आयो अथवा ओभरअल भनौँ न सर्टेन अब पहिला फोरेजरको एजमा कस्तो खालको अवस्था थियो, त्यस पछाडि एग्रिकल्चर रेभोल्युसन भए पछाडि एग्रिकल्चर एजमा मान्छे प्रवेश गर्यो, त्यहाँ के के भयो, अनि त्यस पछाडि फेरि अब यो साइन्टिफिक एज भनौँ होइन, त्यसमा मान्छे प्रवेश गर्यो। अनि अब अहिले हामी लेटेस्ट चाहिँ एउटा इन्डस्ट्रियल एजमा छौँ। इन्डस्ट्रियल एजको पनि यो डिफ्रेन्ट भर्सन, अहिले हाम्रो इन्डस्ट्रियल फुल इन्डस्ट्री भर्सन 4 भनेर भनिन्छ यति बेला। तर अहिलेसम्मको ओभरअल विकासक्रम एउटा चाहिँ भौतिक हिसाबले होइन, अर्को चाहिँ एउटा यो सामाजिक परिप्रेक्ष्यबाट कसरी गइरहेको छ र ओभरअल सोसाइटीलाई गभर्न गर्ने कुराहरू त्यो कसरी बढिरहेको छ, कस्ता कस्ता चाहिँ अब यो भनौँ न रुलिङ चाहिँ फिलोसफिजहरू कस्तो कस्तो आयो होइन, त्यो कुराहरू आइरहेछ। र अहिले सबैभन्दा लेटेस्ट भनौँ न, अहिले हामी लिबरलिजम भन्छौँ र लिबरलिजममा पनि एकदमै मान्छेले ह्युमेनिटी, यो एउटा ह्युमेनिस्ट भनौँ न, त्यो पार्टलाई चाहिँ कसरी प्रमोट गरिरहेछ र त्यसको इम्प्याक्ट चाहिँ के छ भनेर त्यसलाई चाहिँ क्रिटिकल्ली एनालिसिस गरेको छ यो किताब।
हजुरले खास यो किताब किन छान्नुभयो? किनकि युवल नोहा हरारीको त धेरै बुकहरू आइसकेका छ होइन, तर स्यापियन्स नै चाहिँ किन छान्नुभयो?
हो, मैले अरू किताब पनि पढ्दैछु। यति बेला मैले नेक्सस भन्ने किताब पढिरहेको छु। त्यो पनि एउटा इन्फर्मेसनको डेभलपमेन्ट कसरी भइरहेछ त्यसको बारेमा यो किताब नेक्ससमा भन्छ। तर मलाई कस्तो लाग्यो भने स्यापियन्स अब यो हुन चाहिँ मैले पत्र पत्रिकामा पढेँ, सुने पछाडि, त्यसको रिभ्युजहरू पढे पछाडि मलाई एकदम इन्ट्रेस्ट लाग्यो। अलिकति हिस्ट्री, मान्छेको डेभलपमेन्टहरू कसरी भएको रहेछ होइन, ओभरअल यो सिस्टमहरू अथवा हामीले जुन एउटा इस्टाब्लिस भ्यालुजहरू इस्टाब्लिस गरेका छौँ सोसाइटीमा अथवा भनौँ न विभिन्न रिलिजियस भ्यालुहरू अथवा चाहिँ त्यसलाई अर्को चाहिँ अब यो इम्पेरियल भ्यालुजहरू, त्यसै गरी अब यो मार्केट भनौँ न कन्ज्युमरिजम भ्यालुजहरू कसरी डेभलप भएको छ भने त्यसको अलिकति पत्र पत्रिकाबाट सिनप्सिस पाइसके पछाडि मलाई यो किताब एकदम इन्ट्रेस्ट लाग्यो र मैले पढ्न थालेँ। मलाई पढ्दा पढ्दै कस्तो फिल भयो भने चाहिँ यो किताबले यस्तो मजाले क्रिटिकल एनालिसिस गरेको छ अहिलेको यो ओभरअल डेभलपमेन्ट, यति धेरै डेभलपमेन्ट गरिसके पछाडि भनौँ न मान्छे चाहिँ राइट डिरेक्सनमा छ कि छैन होइन, मान्छे रियल्ली ह्याप्पी छ कि छैन होइन, उसको फाइनल डेस्टिनेसन के हो होइन, अब हामी त्यो जति पनि यो डेभलपमेन्ट गरिरहेछौँ यो एउटा डेभलपमेन्ट अफ इग्नोरेन्स मात्र हो कि के हो भन्ने कुरामा एकदमै राम्रो क्रिटिकल्ली एनालिसिस गरेको छ। र अहिलेसम्मको सोसाइटी बुझ्नको लागि चाहिँ यो किताब मलाई एकदम राम्रो जस्तो लाग्यो। ओभरअलमा एउटा चाहिँ क्रिटिकल्ली होइन, जुन तरिकाले हामीले हिस्ट्रीमा पढ्दाखेरि एउटा सरसर्ती एउटा क्रोनोलोजिकल अर्डरमा यो भयो यो भयो यसरी डेभलपमेन्ट मात्रै भयो भनेर हेरेका छौँ, त्यो एउटा पर्सपेक्टिभ भयो। तर यसले चाहिँ एकदमै क्रिटिकल पर्सपेक्टिभमा त्यो कुराहरू राखेको छ होइन, त्यसलाई कुन ड्राइभिङ फ्याक्टरले कसरी मान्छेहरूले यो यहाँसम्म आयो भनेर राखेको छ। यो किताब पढिसकेपछि चाहिँ युवल नोआ हरारीको अरू किताब पढ्नलाई एउटा चाहिँ डोरवे भएको जस्तो पनि एउटा बेस जस्तो पनि ओपन हुन्छ। अनि त्यो भएर मैले चाहिँ यही किताब चुज गरेँ। खासमा अब यो 2014मै इङ्ग्लिस भर्सनमा आएको किताब हो, 2011मा यहाँले भन्नुभयो होइन। तर मैले चाहिँ अलिकति ढिलै, धन्नै यो किताब पब्लिस भएको 6-7 वर्ष पछाडि किनेँ, त्यो पढ्दाखेरि अर्को केही समय लाग्यो फेरि। तर पढे पछाडि मलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ, हाम्रो नेपाली उसमा चाहिँ जस्तो म रामायण महाभारत पढेँ भन्दा मलाई एकदम रमाइलो लाग्यो किताब पढ्दाखेरि।
त्यो चाहिँ के थियो, एकदम स्पार्कवाला कुरा चाहिँ के थियो हजुरलाई?
मलाई चाहिँ मेनली कस्तो लाग्यो भने मान्छेहरू को डेभलपमेन्ट नै एकदम इन्ट्रेस्टिङ छ, होइन। मान्छे एउटा पहिला हामीहरू यो विभिन्न यो एप्सहरू, होइन, पिथेकस सुन्थ्यौँ नि पहिला पहिला, हाम्रो यो रामापिथेकस विभिन्न, अनि लास्टमा चाहिँ एउटा अस्ट्रेलोपिथेकस भन्ने एनिमलबाट मान्छेको फर्मेसनमा आयो भने त्यो एउटा इभोल्युसनरी क्रम त एउटा ठिकै थियो, होइन। त्यो हिसाबले आइरहेको थियो, एउटा त्यसको आफ्नै पेस थियो, आफ्नै एउटा स्पिड थियो, त्यो एकदम ढिलो थियो तर एकदम आफ्नो हिसाबमा थियो, होइन। तर मान्छेले एकदमै त्यो एउटा जुन हाइरार्किकल मान्छेको डेभलपमेन्टको हाइरार्की अथवा मेन्टल डेभलपमेन्टको हाइरार्की र इभन फुड चेनको हाइरार्कीमा सबैभन्दा लास्टमा भएको मान्छे कसरी फर्स्ट हाइरार्कीको एकदम नम्बर वानमा पुग्यो र पुगिसके त्यसलाई चाहिँ त्यो पुग्नलाई मान्छेको स्पेसालिटिज कुन, स्यापियन्सको कुन क्यारेक्टरले चाहिँ त्यसलाई त्यहाँ पुर्यायो भन्ने खालको कुरा चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो किताबमा सबैभन्दा। त त्यो कुरालाई चाहिँ मान्छेको स्पेसल मान्छे भनौँ न, स्यापियन्सको एउटा स्पेसियालिटी चाहिँ किताबमा के भन्न खोजेको छ भने स्टोरी टेलिङ, होइन, एउटा त्यो एउटा इमेजिनेसन, होइन, त्यो कग्निटिभ रेभोल्युसन त्यति बेला सुरु भएको छ।
कग्निटिभ
अनि मान्छेले चाहिँ इमेजिनेसन गर्न सक्ने, हामीहरू नर्मल लिटरेचरमा पढ्छौँ नि, होइन, मान्छे चाहिँ किन अरू एनिमलहरूभन्दा ऊ छ भन्दाखेरि मान्छेसँग सुपेरियर ब्रेन छ भनेर भन्छौँ, होइन। सुपरियर ब्रेन त छ, हुन त हाम्रो यो ह्युमन बडीको वेटको तुलनामा कम्पेरिटिभली त्यो रेसियोमा मान्छेको ब्रेनको साइज ठुलै छ, होइन। तर त्यसले के गर्यो त, त्यो ठुलो ब्रेन भएर के गर्यो त भन्ने कुरा चाहिँ एकदम इन्ट्रेस्टिङ मलाई लाग्यो। त्यसले चाहिँ मान्छेलाई एउटा स्टोरी टेलिङ क्यापासिटी, इमेजिनेसन गर्न सक्ने क्यापासिटी, होइन, र एउटा इमेजिन उसमा चाहिँ बिलिभ गरेर आफ्नो कल्चर, आफ्नो चाहिँ भनौँ न डेली लाइफ्सहरूदेखि लिएर आफ्नो निडहरूलाई पनि त्यही अनुसार ओरिएन्ट गर्न सक्ने मान्छेको एउटा क्यापासिटी चाहिँ मलाई एकदमै राम्रो लाग्यो र आजको दिनसम्म पनि मान्छेको त्यही इमेजिनेसन र स्टोरी टेलिङ क्यापासिटीले नै मान्छेलाई ओभरअल बाइन्ड पनि गरेको छ त आजको दिनसम्म ल्याएको छ जस्तो मलाई लाग्छ।
हो हो हो। अनि अर्को चाहिँ अब हरारीले मानव सभ्यता चाहिँ यो सियर इमेजिन मिथ हुन्छ नि, सियर मिथमा आधारित छ भन्ने कुरा गर्छ। जस्तो हामीले कति कुराहरू चाहिँ टेकन फर ग्रान्टेड लिएको हुन्छौँ, जस्तै यो पैसा, अहिले हामीले जुन पैसा युज गरिरहेको हुन्छौँ या धर्मलाई, होइन। हजुरले चाहिँ यो पढिसक्नु भएपछि अलिकति परिवर्तन आयो यो हेर्ने दृष्टिकोणमा?
यसमा हो, हामीले चाहिँ अहिले धेरै जसो कुराहरू यसो सुन्छौँ, होइन। मलाई अहिले एउटा इन्ट्रेस्टिङ के लाग्न थाल्यो भने यो किताब पढिसकेपछि हाम्रो गाउँघरमा पनि हामीले सुन्ने गरेका विभिन्न मिथकहरू, कथाहरू, लोककथाहरू हुन्थ्यो नि, त्यो लोककथाहरू पनि एकदम इन्ट्रेस्टिङ र मान्छेको यो विकास क्रमको कुनै जङ्चरमा त्यो इम्पोर्टेन्ट भएर त्यति बेलाको कम्पेरिटिभली स्कलरहरूले चाहिँ त्यो क्रिएट गरेको स्टोरी जस्तो मलाई लाग्न थाल्यो क्या। त्यसैले बाइन्ड गरेको छ। अब यसो हेरौँ कस्तो देखिन्छ भने त्यो मलाई एउटा एकदम स्पेसल लाग्यो, हाम्रो हरेक स्टोरीमा मिनिङ छ जस्तो मलाई लाग्यो क्या। त्यो मिनिङको चाहिँ त्यो मान्छेलाई चाहिँ अलिकति सेप दिनलाई, सेपियन्सलाई अलिकति अर्गनाइज्ड गर्नलाई, कतिपय कुराहरू रुल गर्नलाई पनि आछन् त्यहाँनिर, होइन। त्यसरी डेभलप भइरहेछ। मान्छेहरूले जस्तो एउटा सिम्पल इक्जाम्पल हेरौँ न, मान्छे गडकै विषयमा, होइन, हामीले चाहिँ अब अहिले गड भने पछाडि कति एकदम फन्डामेन्टल मान्नुपर्छ, यो चाहिँ हामीले मानेनौँ भने यस्तो हुन्छ उस्तो हुन्छ भन्ने छ नि त। अझ कतिपय चाहिँ कल्चरहरू इभन अब भनौँ न हामीले अब इस्लाम कल्चरहरूमा हेरौँ अझै कति धेरै फन्डामेन्टल कुराहरू छ। त्यो क्रिस्चियनिटीमा पनि त्यस्तै थियो। क्रिस्चियनिटीमा पनि अहिले 13औँ 14औँ शताब्दीतिर जाने हो भने यति धेरै चाहिँ फन्डामेन्टलिजम थियो कि इभन मान्छे स्वर्ग जाने सर्टिफिकेट पनि मान्छेले त्यति बेला दिन्थे क्या, त्यो पादरीहरूलाई त्यतिसम्म ऊ थियो। त्यो यसो मैले चाहिँ एउटा त्यो स्टोरीको इफेक्ट मैले खास भन्न खोजेको, त्यसमा कस्तो मैले देखेँ, सुरु सुरुमा मान्छे एकदम फरेजर, होइन, मान्छे चाहिँ सर्टेन ब्यान्ड ब्यान्डमा, सर्टेन ग्रुप ग्रुपमा हिँड्थ्यो। तपाईँको एउटा स्पेसालिटी चाहिँ के रहेछ भने मान्छे एउटा 150 नम्बरलाई चाहिँ म्याजिक नम्बर भन्दो रहेछ क्या। मान्छेहरूको सानो सानो ब्यान्ड हुन्थ्यो, मान्छेले क्लोज रिलेसन राख्नु पऱ्यो भने 150 जनासम्म क्लोज रिलेसन वान टु वान उसलाई भेटेर, होइन, उसँग गफ गरेर उसलाई चाहिँ कति इमोसनहरू सेयर गरेर त्यो गर्न सक्छ अरे। अब त्यो 150 भन्दा बढी मान्छेलाई बाइन्ड कसरी गर्ने भन्दाखेरि एउटा स्टोरी चाहियो, एउटा मिथ चाहियो, होइन। त्यो मिथले चाहिँ जस्तो अब म एउटा भनौँ, म चाहिँ भनौँ न म क्रिस्चियन धर्म मान्छु अथवा म कुनै रिलिजन, हिन्दू धर्म, होइन, हाम्रो अब त्यो सुरुदेखि त्यही आएको छ कल्चरमा, त्यो मान्छु भने मैले कति नचिनेको मान्छेसँग पनि म यति क्लोज भइराखेको हुन्छु कि, किन भन्दा त्यो मिथले हामीलाई बाँधिराखेको हुन्छ, होइन। सुरु सुरुमा अब यो पनि कसरी डेभलप भयो यसको एकदमै इन्ट्रेस्टिङ स्टोरी छ कि तपाईँको सुरु सुरुमा चाहिँ मान्छेहरू चाहिँ अब बिस्तारै त्यो एग्रिकल्चर एज स्टार्ट हुने बेलामा त्यो चाहिँ एउटा क्रिटिकल टाइम जस्तो मलाई लाग्छ। त्योभन्दा पहिला चाहिँ मान्छेले आफूलाई एउटा बिगर चाहिँ स्पिरिचुअल फ्यामिलीको एउटा मेम्बर जस्तो मात्रै मान्थ्यो, होइन? उसले जति प्लान्टको भ्यालु छ त्यति मान्छ, जति प्लान्टको भ्यालु छ अथवा चाहिँ त्यहाँनिर पानीको भ्यालु छ अथवा हावाको भ्यालु छ अथवा कुनै क्रिएचर जुन एनिमल्सहरू सानो होस् अथवा ठुलो होस् र मान्छेको लेभल पनि त्यही मान्थ्यो। अनि उसले कुनै क्रिएचरलाई अब केही पनिस गर्यो अथवा उसलाई मार्यो भने, होइन, आफ्नो फुडको लागि मार्यो भने चाहिँ उसले त्यहाँको चाहिँ रुखहरू, ढुङ्गाहरू अथवा पानीहरूमा पूजा गर्ने, ताकि त्यहाँको लोकल गडहरू अथवा लोकल स्पिरिटहरू चाहिँ नरिसाओस्, होइन, चाहिँ मैले यो गर्दाखेरि नरिसाओस् भन्ने हिसाबले गर्थ्यो।
पूजा गर्ने,
अब बिस्तारै बिस्तारै एग्रिकल्चरमा आउनु थालेपछि के भयो भने अलिकति ट्रेड अफ स्टार्ट भयो कि। अनि अब त्यो एनिमललाई त उसले चाहिँ घरमा ल्याएर पाल्नु पऱ्यो, होइन? त्यो पाले पछाडि चाहिँ अब कस्तो भने त्यो जङ्गलमा हुँदा पो त्यो सबै नेचरले उसलाई केयर गरिरहेको थियो, अब घरमा ल्याएपछि त उसले गर्नु पऱ्यो। भनेपछि मानौँ मैले कुनै भेडालाई घरमा ल्याएर पाल्दाखेरि यसले चाहिँ भोलि चाहिँ भनौँ न अरू बच्चाहरू पाएन भने अथवा चाहिँ यो सबै मरेर गयो भने अथवा के गर्ने भन्दाखेरि मान्छेले त्यति बेला कस्तो एउटा चाहिँ एउटा इमेजिनेसन क्रिएट, अलिकति गडको पार्टमा इमेजिनेसन क्रिएट गर्न थाल्यो भने अब चाहिँ उसले चाहिँ कुनै एउटा गड अफ फर्टिलिटी, होइन, ताकि मैले गड अफ फर्टिलिटीलाई खुसी पारेँ भने मसँग भएको सिपले चाहिँ त्यसले ब्रिड गर्छ, अरू सिपहरू दिन्छ, होइन, भन्ने खालको त्यस्तो त्यस्तो भयो। अनि बिस्तारै बिस्तारै सुरुमा चाहिँ एकदम एनिमिजमको कन्सेप्ट थियो, सबैलाई एउटै थियो। अनि बिचमा अलिकति अब पोलिथेइजमहरू आयो।
पोलिथेइजम आयो।
पोलिथेइजममा चाहिँ मान्छेलाई आफूलाई अलिकति स्ट्रेन्थेन गर्नलाई अथवा चाहिँ सुपर नेचुरल बिइङसँग केही ट्रेड अफ गरेर, होइन, आफ्नो बिजनेसहरूलाई चाहिँ अगाडि बढाउनलाई मान्छे पछाडि जान्थ्यो। जस्तो हाम्रै हिन्दू धर्ममा पनि यसो हेऱ्यौँ भने हामीले, होइन, विभिन्न सरस्वती भनिन्छ, विद्याको देवी मानिन्छ, त्यसै गरी लक्ष्मी धनको देवी मानिन्छ, होइन, गणेश भनेर लिडरसिपको एउटा मानिन्छ, होइन, विजडमको मानिन्छ। भनेपछि त्यस्तो डिफ्रेन्ट डिफ्रेन्ट त्यो भनेपछि चाहिँ एकाको ट्रेड अपमा आयो। अनि पछाडि पछाडि फेरि अब मोनो त्यो पछाडि पनि अब बिस्तारै अगाडि बढ्दै जाँदाखेरि चाहिँ मोनोथेइजमको कन्सेप्ट, होइन, मोनोथेइजम कन्सेप्ट आएपछि ठुल्ठुलो बिगर एकदम तपाईँको अर्गनाइज रिलिजनहरू, क्रिस्चियनिटी, होइन, त्यो पोलिथेइजम हुन्जेलसम्म मैले मानेको गड तैँले मान्नुपर्छ भन्ने थिएन कि मान्छेलाई आफ्नो आफ्नो लोकल स्पिरिटहरू मान्ने अथवा डिफ्रेन्ट गडहरू मान्ने हुन्थ्यो। भने पछाडि बिस्तारै मोनोथेइजमहरू आयो, होइन, अब इस्लामहरू आयो, क्रिस्चियन आयो, इभन हाम्रै हिन्दू धर्ममा पनि स्टिल धेरै अहिले पोलिथेइजमहरू छ, हामी धेरै गडहरू मान्छौँ। अझै पनि कुनै कुनै सेक्टहरू अर्गनाइज वेमा चाहिँ यो सबभन्दा ठुलो हो, होइन, अथवा चाहिँ यो कृष्ण मान्नेले सबैभन्दा कृष्ण ठुलो हो, कृष्णलाई सबले मान्नुपर्छ अथवा शिवलाई मान्नुपर्छ भन्ने एउटा त्यस्तो त्यस्तो आइरहेछ नि त, बिस्तारै डेभलप भएको छ, पहिला पनि थियो। अनि मैले भन्न खोजेको कस्तो भने यी सबै कुराहरू चाहिँ एउटा सेयर्ड मिथ, होइन, त्यति बेलाको सोसाइटीलाई चाहिँ अलिकति एक चाहिँ एउटा मान्छेलाई भनौँ न सर्टेन रुलरहरूलाई शासन गर्नको लागि पनि त्यो कता कता डेभलप भएको जस्तो लाग्छ। र कहिले कहिले अब त्यसलाई एउटा उसलाई चाहिँ भनौँ न त्यसलाई कुनै सेप दिनलाई पनि त्यो आएको जस्तो लाग्छ। तर मान्छेले चाहिँ यो कमन सेयर्ड इमेजिनेसनमा बिलिभ गर्ने चाहिँ वास्तवमा यो एकदम युनिक छ कि यसले चाहिँ मान्छेलाई आजको दिनसम्म पनि त्यही कुराहरूले ल्याइरहेछ। अहिले के भन्छ भने मोडर्न बिजनेसम्यानहरू अथवा मोडर्न चाहिँ पोलिटिसियन, they are the एकदमै राम्रो स्टोरी टेलरहरू हुन् कि तिनीहरूको स्टोरीमा हामी बिलिभ गरिरहेको छौँ, तर त्यो स्टोरी एक्चुअली ह्यापन हुन्छ कि हुँदैन भन्ने स्योर छैन नि, होइन? हाम्रो देशमा पनि विभिन्न कहिले अब राष्ट्रवादको कुरा आयो, त्यो राष्ट्रवादको कुरा पनि स्टोरी हो, होइन?
राष्ट्रवादकै कुरा।
अब यहाँ विभिन्न पोलिटिकल चेन्जेसहरू भइरहेका छन्, डेमोक्रेसी भनेको छ, त्यस पछाडि होइन कम्युनिजम भनेको छ, यो त्यति चाहिँ अल are story के। त्यसले चाहिँ जति यिल्ड गर्नुपर्ने, जति आउटपुट दिनुपर्ने हो, नदिएको पनि हुनसक्छ, तर तिनीहरूले यस्तो स्टोरी क्रिएट गरेका छन् कि हामी चाहिँ we are believing on that story, बाँधिएर बसिरहेको छौँ र त्यसले हामीलाई के विश्वास छ भने फ्युचरमा राम्रो हुन्छ भन्ने भने।
हामी बाँधिएर
भनेपछि मान्छे मात्रै एउटा यस्तो एनिमल्स हो चाहिँ उसले चाहिँ जसलाई चाहिँ फ्युचरलाई ट्रस्ट गर्छ कि ट्रस्ट गर्छ र त्यही ट्रस्टको गर्ने कारणले गर्दाखेरि इमेजिनेसनहरूलाई उसले ट्रस्ट गर्छ।
फ्युचरलाई
अनि ठुल्ठुलो रेभोल्युसनहरू हुने, चेन्जेसहरू हुने, अनि यस्तो यस्तो कुराहरू चाहिँ आउँदो रहेछ।
अनि अघि हजुरसँग कुरा गर्दाखेरि त्यो क्या थियो नि, एउटा इम्पेरियलिजमको पनि कुरा छ नि यसमा, होइन, इम्पायरहरूको पनि कुरा छ। त्यसमा चाहिँ मलाई पढ्दै जाँदाखेरि चाहिँ मलाई अलिकति हाम्रो यो जुन डेभलपिङ कन्ट्री छ नि, हाम्रो पार्टको चाहिँ अलिकति स्टोरी आएन कि भन्ने फिल भएको थियो कि मलाई, किनकि अलिक बढी उताको पर्सपेक्टिभबाट चाहिँ स्टोरीहरू हेरिएको छ कि भन्ने लागेको थियो। हजुरलाई चाहिँ के लाग्यो त्यसको बारेमा?
मलाई अलिकति चाहिँ त्यहाँनिर लागेको, मलाई चाहिँ यो किताबको यत्रो ठुलो स्टोरीहरू लेख्दै गर्दाखेरि भनौँ न हाम्रो अब यो स्पेसल्ली भारतवर्षको भनौँ न त्यति बेला हाम्रो, किन अब अहिले चाहिँ पछाडि अब विभिन्न नेसनहरू भयो, आफ्नो स्टोरी छ नेसनहरूको, होइन, भारतवर्षको अलिकति स्टोरिजहरू अलि आउँथ्यो कि जस्तो मलाई लाग्थ्यो क्या। जस्तो अब यो वेदहरू, पुराणहरू है, यो गान्धीको कुरा लास्टमा अलिकति छ, तर त्यसपछि जुन त्यसमा त्यति धेरै गएको छैन।
गान्धीको कुरा छ,
अनि जुन हामीले एकदमै ठुलो हाम्रो पौराणिक कथाहरू पनि छ नि, होइन, यो चाहिँ हामीले चाहिँ धेरै पहिला 5000 वर्ष पहिलादेखि नै, कलियुग सुरु भएको 5000 वर्ष पहिला दिन चाहिँ महाभारतको युद्ध भएको र 5000 वर्षभन्दा पहिला त विभिन्न त्रेतायुग, विभिन्न युगहरू थियो।
पक्कै।
होइन, अनि सत्ययुग भनेर भनिन्छ, होइन। यति ठुलो हामीहरू एउटा स्टोरी नै भनौँ अहिलेलाई, स्टोरी सुनेर आएको है। तर त्यो कुराको चाहिँ त्यति धेरै डिटेलमा आएको जस्तो मैले चाहिँ देखिनँ। तर त्यति हुँदाहुँदै पनि फेरि अब एउटा किताब लेख्दाखेरि त्यसको एउटा लिमिटेसन पनि हुन्छ, कहाँसम्म जाने, केसम्म जाने भन्ने हुन्छ, होइन। त्यो छुन चाहिँ खोज्या छ, छुन अलिअलि खोज्या छ। जस्तो हाम्रो यहाँको बुद्धिज्मको डेभलपमेन्टलाई अलिकति छुन खोजिरहेको जस्तो मलाई लाग्छ यो किताबमा। त्यति धेरै चाहिँ छैन, तर हाम्रो चाहिँ अलिकति जुन यो मिथहरू र भारतवर्षमा जुन यो डिफ्रेन्ट कास्ट सिस्टमहरूको बारेमा चाहिँ यो किताबमा ल्याएको छ। त्यो जति जुन लेभलमा स्टोरीहरू आउनुपर्ने त्यति चाहिँ अलिकति कमी चाहिँ म मान्छु। तर स्टिल यो किताबको उद्देश्य चाहिँ त्यो स्टोरीलाई धेरै एकदमै लाइमलाइटमा ल्याउनु भन्दा पनि चाहिँ इतिहास चाहिँ यस्तो बाटोबाट गइरहेको छ।
उदाहरणहरूको रूपमा आइरहेको छ।
त्यो चाहिँ त्यसलाई कुनै पर्टिकुलर स्टोरीलाई चाहिँ एकदम ग्लोरिफाई गर्ने किताबको उद्देश्य छैन।
पक्कै पनि।
यो उद्देश्य चाहिँ यसको चाहिँ डेभलपमेन्ट यसरी भइरहेको छ है, यस्तो यस्तो तरिकाले आइरहेको छ। अब मान्छे यसरी एग्रिकल्चर एजमा आयो, त्यस पछाडि फेरि अब भनौँ न अब इम्पेरियलिजमहरू स्टार्ट भयो, होइन। अहिले फेरि नेसनको धेरै कन्सेप्टहरू आयो, नेसनलिजमको कन्सेप्टहरू आयो, होइन, ह्युमेनिजमको एउटा कन्सेप्टहरू आयो, त्यतातिर गइरहेको छ। त्यही भएर मलाई चाहिँ त्यो पर्टिकुलर यसमा धेरै भन्यो भनेर भन्नु चाहिँ त्यति धेरै त्यसले खासै फरक पार्दैन जस्तो पनि लाग्छ। र किताबको उद्देश्य पनि त्यो होइन जस्तो मलाई लाग्छ किताब पढिसके पछाडि चाहिँ।
यो ग्लोबल नै हो, एउटा सेपियन्सको कुरा गरिरहेछ।
ओभर मान्छेको मुभमेन्टहरू कसरी भएको छ, तर मेजर स्टोरीहरू मेजर अब हामीले जुन पढ्दै आएको त फेरि अर्को एउटा कुरा पनि हामीले विचार गर्नुपर्छ। कस्तो हुन्छ भने मोडर्न साइन्टिफिक लिटरेचरहरू हामी अहिले सबै लिटरेचरहरूलाई साइन्टिफिकै मान्न पर्दैन, किन तिनीहरूले एउटा साइन्सको एउटा प्रोसेसहरू, एउटा सिस्टमहरू युज गरेर त्यसलाई रिसर्च गरिरहेको हुन्छ, होइन। कतिपय कुराहरू चाहिँ रिसर्च हुन बाँकी नै पनि होला, होइन। रिसर्चमा आएको, इन्टरनेसनल जर्नलहरूमा पब्लिस भएको, होइन, त्यस्तो कुराहरूलाई मोर अथेन्टिक र ओभरअल एउटा कम्युनिटीले, इन्टलेक्चुअल कम्युनिटीले पनि मान्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यो बढी यहाँ लेखा जस्तो लाग्छ। तर फेरि यो होइन कि चाहिँ यो कुरा यो खोज भएन अथवा पत्ता लागेन भनेर त्यो नभएको भन्ने त हुँदैन नि त। त्यो स्टोरी हाम्रोमा छ, तर स्टिल जति खोज्नुपर्ने हो, त्यसो जति बुकहरू लेखिनुपर्ने हो र विथ प्रुफ, किन प्रुफ खोज्छ नि त मान्छेहरूले अहिलेको उसमा त, होइन। त्यो चाहिँ अलिकति कमी भएको कारणले गर्दाखेरि पनि त्यो स्टोरी डिटेलमा
नआएको पनि हुनसक्छ। पक्कै पनि। हजुर आफै पनि एमबिएको विद्यार्थी पनि हुनुहुन्छ, होइन। अनि यो क्यापिटलिजमलाई एकदम इन्ट्रेस्टिङ तरिकाबाट एक्सप्लेन गरिरहेको छ नि यो पुस्तकमा, यो चाहिँ हजुरलाई कस्तो लाग्यो त्यसमा चाहिँ?
यो बेसिकल्ली चाहिँ कस्तो रहेछ भने यो भनौँ न एग्रिकल्चर एजदेखि नै भनौँ न, एग्रिकल्चर एजदेखि नै मान्छेहरूलाई चाहिँ मेनली तिनवटा कुराले अलिकति जुन ओभरअल इम्पेरियलिजमको जुन कन्सेप्ट आयो, होइन, म चाहिँ सम्राट हुँ पहिला पहिला, जस्तो अहिले मोडर्न इम्पेरियलिजम जुन छ यो हाम्रो चाहिँ भनौँ न भन्ने 15औँ शताब्दीभन्दा यतातिर जुन अब यो युरोपियनहरूले स्पेसल्ली इस्टाब्लिस गरे, एउटा त्यो इम्पेरियलिजमको पार्ट छ, होइन। इम्पेरियलिजमको डिफ्रेन्ट फर्महरू छ, त्योभन्दा पहिला पनि थियो। त्योभन्दा पहिला हाम्रो चाहिँ भनौँ न 2000 वर्ष, 2500 वर्ष अगाडि हेर्दाखेरि पनि ग्रिक साम्राज्यहरू थियो सुरुमा, होइन। त्योभन्दा पहिला आउँदै जाने हो भने हामीहरू चाहिँ यो अहिलेको भन्नाले इराकतिर यो जुन एउटा भनौँ न बेबिलोनियन इम्पायरहरू छ, त्योभन्दा अझ पहिला जाने हो भने भनौँ न एउटा अक्याडियन इम्पायरहरू छ, होइन। त्यहाँको त्यो मान्छेहरूको भनेपछि यो इम्पायरको कन्सेप्ट चाहिँ धेरै पहिलादेखि नै, धन्य 2500 मात्रै होइन, फर्स्ट इम्पायरै लगभग 4500 वर्ष अगाडि जस्तो देखिन्छ, होइन। 5000 वर्षको वरिपरि नै देखिन्छ हाम्रो चाहिँ। त्यो चाहिँ अहिलेको जुन विभिन्न रिसर्चहरूबाट, होइन, त्यो विभिन्न कुराहरू एक्सकेभेसनहरू गर्दाखेरि आएको, त्योभन्दा पहिला पनि थियो होला। तर यो सबै कुराको इम्पेरियलिजमको चाहिँ भित्र चाहिँ सबैभन्दा भित्र अन्तर्वस्तु चाहिँ के, कुन कुराले ड्राइभ गर्दो रहेछ भने तिनवटा कुराले ड्राइभ गर्ने रहेछ कि। नम्बर वानमा चाहिँ त्यो क्यापिटल भन्नाले क्यापिटलिजम भन्दा पनि त्यसलाई सबभन्दा पहिला त भनौँ न एउटा प्रस्पेरिटी नै भनौँ, होइन, त्यसलाई धन भनेर भन्ने अथवा पैसा भनेर भनौँ, अथवा अब विभिन्न त्यसको फर्म डिफ्रेन्ट फर्महरूमा आउँदाखेरि अहिले चाहिँ क्यापिटलिजम, कम्युनिजमको कन्सेप्टहरू पनि आयो, होइन। भनेपछि एउटा कुरा त्यो हुँदो रहेछ। अर्को कुरा चाहिँ पोलिटिक्स, होइन। पोलिटिक्स भनेको सुरुदेखि त्यसलाई आफूलाई अलिकति कोही कोही मान्छेमा चाहिँ म राज्य गर्ने, म चाहिँ हो पोलिटिक्स त्यो डोमिनेट गर्छु भन्ने त्यो मान्छेको स्यापियन्सको क्यारेक्टर रहेछ।
डोमिनेट गर्छु,
त्यो क्यारेक्टर फ्लरिस जाँदै हुँदै जाँदाखेरि र उसको स्टोरीमा अरूले बिलिभ गर्दै जाँदाखेरि चाहिँ इम्पायरहरू बन्दो रहेछ, त्यो एउटा कुरा होइन। अनि अर्को कुरा चाहिँ रिलिजन पछाडि आयो, जब यो पोलिथेइजम र स्पेसल्ली मोनोथेइजमबाट आए पछाडि धर्म सबै भनौँ वान अफ the major हामीले उ नै गर्न नसक्ने चाहिँ इम्पेरियलिस्ट त्यो एक्सपान्सनहरूमा चाहिँ धर्मको धेरै ठुलो रोल देखिन्छ। भनेपछि मैले भन्न खोजेको धर्म, एउटा पोलिटिक्स र पैसा, मनी भनौँ न, यी तिनवटा कुराले आउँदो रहेछ। अब पहिला पहिला चाहिँ अलिकति यो कस्तो छ भने हाम्रो यो इम्पायर बिल्डिङहरूमा हामीले यसो हेऱ्यौँ भने, मैले अहिले सुरु भने नि, सुरुमा चाहिँ एउटा कोही मान्छे अब सायद अब एकजना मान्छेबाटै स्टार्ट हुन्छ जस्तो मलाई लाग्छ क्या। उसको एउटा विभिन्न एउटा आकाङ्क्षाहरू अथवा डोमिनेन्ट क्यारेक्टरहरू केही अब उसको जेनेटिक क्यारेक्टर्सहरूले पनि त्यसलाई ल्याउँदो रहेछ जस्तो लाग्छ। जस्तो जङ्गलमा पनि, हाम्रो जङ्गलमा मात्रै होइन, इभन त्यो एग्रिकल्चर एजभन्दा पहिला पनि अल्फा मेल भन्ने कन्सेप्ट होइन, जस्तो त्यो ब्यान्ड ब्यान्डमा मान्छे हुँदाखेरि अल्फा मेल भन्ने हुन्थ्यो होइन। एनिमलमा हेऱ्यौँ भने पनि, एनिमल ब्यान्डमा हेऱ्यौँ भने पनि अल्फा एनिमल भन्ने उसको चाहिँ डोमिनेटिङ क्यारेक्टर हुन्छ होइन।
डोमिनेटिङ क्यारेक्टर,
उसले इभन अब हामीले यसो हेरौँ न होइन, सिंहको बथानमा चाहिँ एउटा अल्फा मेल हुन्छ जसले चाहिँ सबै भनौँ न त्यहाँ चाहिँ उसलाई कन्ट्रोल गर्छ होइन, उसको त्यहाँका फिमेलहरू उसको चाहिँ पार्टनर हुन्छ होइन, त्यसरी गइरहेको हुन्छ। भनेपछि अब मान्छे त झन् अब उसको ब्रेन बिस्तारै हुन थाले पछाडि त त्यो त उसको इभोल्युसनरी डेभलपमेन्ट भनेको त त्यो अल्फा क्यारेक्टरबाटै आएको हो नि त। आए पछाडि चाहिँ त्यो हुँदो रहेछ। अनि उनले चाहिँ मान्छेहरूलाई चाहिँ एउटा कस्तो इम्प्रेसन, कस्तो स्टोरी टेलिङ गर्न सक्छ भने म चाहिँ एउटा सुपर नेचुरल पावरले अथवा गडले चाहिँ मलाई एउटा स्पेसल गुण दिएको छ अथवा मलाई पठाएको छ, अहिले भनेको कुरा तिमीहरूले मान्नुपर्छ, यो यो छ भनेर चाहिँ त्यसरी चाहिँ आफूलाई चाहिँ सुपर चाहिँ ह्युमन चाहिँ प्रस्तुत गरेर त्यसरी चाहिँ गर्ने चलन थियो होइन। पछाडि पछाडि त्यो कुरालाई चाहिँ धर्मले अझै बढी जोड्यो होइन। यो धर्म भनेको एकदम राम्रो हो, मिसनरी हो होइन, तिमीहरूले मान्नुपर्छ, यो मान्यो भने तिमीहरू सोझै स्वर्ग जान्छौ होइन, यस्तो यस्तो भनेपछि विभिन्न त्यस्तो बेलामा लोकल चाहिँ कल्चरहरू हराउँदै जाने, ठुलो मूल्य गर्दै जाने, त्यसले उ गरेको छ। र पछिल्लो दिनमा आएर चाहिँ अलिकति सबैभन्दा डोमिनेन्ट चिज चाहिँ पैसा नै जस्तो भयो।
पैसा नै भयो।
अनि पैसाको डिफ्रेन्ट फर्म क्या, पैसालाई युटिलाइज गर्ने फर्म होइन। सुरु सुरुमा चाहिँ अब राज्य आफैले त्यसलाई चाहिँ युज गर्थ्यो मेनली होइन, राज्यकै भनौँ न त्यो जसले चाहिँ राज्यको पोलिटिक्स चलाउँथ्यो अथवा राज्यको सबभन्दा ठुलो पोजिसनमा बस्थ्यो उसको ग्रेटिफिकेसनको लागि गरिन्थ्यो र उसले अर्कालाई सेक्युरिटी दिने भन्ने खालको एउटा थियो। तर त्यो सेक्युरिटी पनि त्यति बेलाको सेक्युरिटी भने फरक खालको हुन्थ्यो। तर अनि पछाडि आएर के भयो भने अब यो 15औँ शताब्दीतिर आइसके पछाडि चाहिँ यो पैसाको रूप चाहिँ अलिकति यो क्यापिटलिजम कस्तो मान्छेलाई पैसा इन्भेस्ट गर्ने, पैसा कमाउने होइन, र त्यो पैसा कमाउने पनि अझ के छ भने फ्युचरलाई बिलिभ गरेर कि मान्छे कहिले पनि त्योभन्दा पहिला मान्छे चाहिँ त्यति धेरै फ्युचरलाई बिलिभ गर्दैन थियो कि होइन। त्यो होइन यो 15औँ शताब्दीदेखि यता आएर झन् मान्छेले बढी फ्युचरलाई बिलिभ गरिरहेको छ कि। हाम्रो अहिले ब्याङ्किङ सिस्टमहरू हेरौँ, इन्सुरेन्स सिस्टमहरू हेरौँ, जति पनि फाइनेन्सियल सिस्टमहरू छ त्यो चाहिँ हामी फ्युचर बिलिफमा चाहिँ हामी भर परिरहेछौँ अनि यही उसमा कस्तो देखिन्छ भने इम्पेरियलिजमको उसमा पनि जस्तो हामीहरू हेर्छौँ नि, अब भनौँ न 15औँ 16औँ शताब्दीतिर स्पेसल्ली अब पोर्चुगल होइन, पोर्चुगिजहरू, स्पेनिसहरूले यो पहिला सुरु गरे होइन।
होइन।
अनि त्यति बेला चाहिँ स्टेटले फन्ड गरेका संस्थाहरूले अथवा स्टेट आफैले गएर चाहिँ जाने, कतै जाने, सेल गर्दै जाने, धन सम्पत्ति ल्याउने, राज्यमा त्यो पैसा राख्ने भन्नाले राज्यलाई इम्पावर एक हिसाबले गर्ने, त्यो भन्नुको अर्थ अल्टिमेटली त्यहाँको मोनार्कहरू पावरफुल हुने त्यो भन्ने नै कन्सेप्ट थियो। अनि उनीहरूले त्यो बेसिकली पैसा जम्मा गर्नलाई नै अथवा धन सम्पत्ति जम्मा गर्नलाई पनि त्यो गरे, राज्य नै गर्ने भनेर थिएन है।
फाइदा
राज्य नै गर्ने कन्सेप्ट भएको भए त्योभन्दा पहिला चाइनिजहरूले अझ ठुल्ठुलो चाहिँ एक्सपिडिसनहरू गर्थे। अनि त्यस पछाडि चाहिँ फेरि अब एउटा लेभलमा आएपछि अब स्टेटको पनि त लिमिटेसन हुन्छ, ऊ त एउटा चाहिँ विभिन्न रुल्स अनुसार चल्नु पऱ्यो होइन। अनि अब मान्छेको बिलिभ पनि राज्यले चाहिँ सकेसम्म त्यो ऊ गरेको जति उसले चाहिँ प्रफिट नदिन पनि सक्छ। मैले पैसा इन्भेस्ट गरेँ, राज्यले मसँग पैसा लोन माग्यो, मैले इन्भेस्ट गरेँ भने उसले मलाई रिटर्न नगर्न पनि सक्छ। यदि केही गरी रिटर्न गरेन, मैले पैसा मागेँ राज्यले, अब अल्टिमेटली मलाई चाहिँ यो चाहिँ देशद्रोही, कहिले कहिले राज्यले मलाई पैसा तिर्न सकेन र मेरो पैसा मैले मागिरहेँ भने मलाई राज्यले देशद्रोही पनि लगाइदिन सक्छ। तर कस्तो भने एउटा इन्ट्रेस्टिङ कुरा के छ भने 16औँ शताब्दी 17औँ शताब्दीतिर डचहरूले एउटा स्पेसल एउटा चाहिँ आइडियाजहरू जेनेरेट गरे कि। कस्तो जेनेरेट गर्यो भने यस्ता बिजनेस अर्गनाइजेसनहरूलाई चाहिँ स्टेटभन्दा बाहिर राख्ने, स्टेटले सर्टेन चाहिँ उसलाई पोलिसीले गाइड गर्ने, तर इन्डिपेन्डेन्ट बनाउने, जस्तो जुडिसियरी सिस्टम इन्डिपेन्डेन्ट बनाइदिने होइन, बिजनेस इन्टाइटिजहरू इन्डिपेन्डेन्ट गराइदिने। अनि त्यही उसमा चाहिँ कस्तो भयो भने एउटा चाहिँ डच इस्ट इन्डिया भन्ने कम्पनी छ कि। डच इस्ट इन्डिया कम्पनी भनेको आम्स्टरडमको स्टक मार्केटमा चाहिँ उ गरेको जोइन्ट स्टक कम्पनी हो होइन। उसले स्पेसल्ली चाहिँ अब यो इस्ट एसियातिर, इन्डोनेसिया यो पार्टतिर चाहिँ, इभन इन्डियातिर पनि छ, इस्ट एसियातिर चाहिँ उनले चाहिँ ऊ धेरै उसले काम गरेको छ। तर उसको काम भनेको केही होइन कि ऊ त्यहाँ जाने, गएर चाहिँ त्यस्ता धन सम्पत्तिहरू क्याप्चर गर्ने, ल्याउने अथवा चाहिँ कतिपय कुरा ट्रेड पनि गर्ने होइन, उनीहरूसँग लोकल मान्छेहरूसँग एकदम सस्तोमा किनेर उतातिर पनि जाने होइन। तर धेरै कुरा चाहिँ कन्फिस्केट गर्ने नै हुन्थ्यो त्यति बेला, किन भन्दा अब हाम्रो यहाँको मान्छे त्यति धेरै ज्ञान पनि थिएन बिजनेसको। अनि त्यो डेभलप गरे पछाडि हुँदाहुँदै कस्तो भयो भने त्यो प्राइभेट कम्पनीजहरू त त्यो एउटा भिओसी भन्ने कम्पनी छ चाहिँ, डच इस्ट इन्डियन कम्पनी होइन, उसले 200 वर्ष चाहिँ यो रिजनमा, इन्डोनेसिया रिजनहरूमा चाहिँ, इन्डोनेसिया, ताइवान यो रिजनहरूमा चाहिँ उसले उ गरेको छ। 200 वर्ष पछाडि मात्रै उसले त्यो चाहिँ गभर्मेन्टलाई ह्यान्डओभर गरेको छ कि। भने पछाडि चाहिँ बेसिकल्ली त्यो इम्पेरियलिजम जुन हाम्रो क्यापिटलिजमलाई त्यहाँनिर यसो जोइन गर्ने हो भने के देखिन्छ भने क्यापिटलिजम चाहिँ अगाडि देखिन्छ कि। क्यापिटलिजम अगाडि देखिन्छ, त्यो अगाडि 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 गइरहेछ, बिजनेस कम्पनीहरूले त्यसलाई क्याप्चर गरेका छन्।
गरिरहेछ।
पछाडि केही सेक्युरिटीको लागि जोइन्ट स्टकमा जसले इन्भेस्ट गरेका छन् उनीहरूको सेक्युरिटीको लागि चाहिँ स्टेटले त्यो ठाउँ लिएको जस्तो देखिन्छ। भने पछाडि बिजनेस कम्पनीजहरू अगाडि, राज्य चाहिँ पछाडि पछाडि गएको छ।
पछाडि छ।
भनेपछि अब अहिले पनि हामीहरू यसो हेऱ्यौँ भने यसो चाहिँ यो हाम्रो ओभरअल हामीहरू पोलिटिक्सहरू हेर्छौँ नि, हामीहरू धेरै स्टोरिजहरू पनि सुनिरहेको हुन्छौँ, कतिपय फ्याक्ट्सहरू आइरहेको हुन्छ। यसको ब्याकग्राउन्डमा के छ, एउटा बेस के छ भन्दाखेरि मलाई चाहिँ क्यापिटलिजमै छ जस्तो लाग्छ कि, मलाई पैसै छ जस्तो लाग्छ क्या।
इभन साइन्टिफिक इनोभेसन पनि पैसा, मनी ड्राइभन।
एक्ज्याक्टली। साइन्टिफिक त्यसको दुईवटा छ, दुई तिनवटा, दुईवटा पर्सपेक्टिभबाट हामीहरूले हेर्नुपर्छ। सुरुमा चाहिँ साइन्सको डेभलपमेन्ट स्टेटले नै गरेको छ होइन, राज्यहरूले नै गरेको छ। राज्यले किन गरेको छ भन्दाखेरि चाहिँ त्यहाँ त्यही हो, त्यहाँ गएर नयाँ कुरा थाहा पायो भने त्यहाँको रिसोर्सहरू ल्याउन सकिन्छ भन्ने हिसाबले छ। यसमा म एउटा इन्ट्रेस्टिङ कथा सुनाउँछु। त्यो अस्ट्रेलिया कसरी चाहिँ ब्रिटिसहरू कसरी अस्ट्रेलियामा पुगे भन्ने एउटा इन्ट्रेस्टिङ स्टोरी छ कि। यो कोपर्निकस भन्ने एकजना साइन्टिस्ट हुनुहुन्थ्यो है। पहिला पहिला चाहिँ क्रिस्चियन थियोलोजीमा यो युनिभर्सको सेन्टरमा चाहिँ अर्थ छ भनेर
अर्थ छ भन्ने, हो।
अनि अब त्यो अर्थ छ भन्ने खालको चाहिँ कन्सेप्ट थियो होइन। पछाडि चाहिँ होइन, अर्थ होइन चाहिँ यो अर्थ छैन, सूर्य सन छ भन्ने एउटा हेलियोसेन्ट्रिक कन्सेप्ट आयो। यो कन्सेप्ट चाहिँ सबभन्दा पहिला कोपर्निकसले यसलाई ल्यायो। तर कोपर्निकसले चाहिँ यसलाई फ्रेङ्कली अलिकति अब त्यत्रो त्यति बेला क्रिस्चियनिटीहरू त एकदमै ठुलो ऊ थियो है, पादरीहरू भनेको एकदम शक्तिशाली थिए, राज्यका राज्य प्रमुखभन्दा पनि पावरफुल पादरीहरू हुन्थे है। त्यो भन्न उनले एकदमै लो भोइसमा भनिरहेको थिए। अब त्यो कुरालाई चाहिँ विभिन्न तरिकाले प्रमाणित पनि गर्नुपर्ने थियो र त्यो गर्ने क्रममा चाहिँ यो सन र अर्थ बिचको डिस्टेन्स मेजरमेन्ट गर्नुपर्ने थियो। त्यो चाहिँ युरोपमा एउटा त्यस्तो खालको चाहिँ एउटा होडबाजी नै चल्यो यसमा है, जसले चाहिँ करेक्ट मेजरमेन्ट तर एउटा इन्ट्रेस्टिङ मलाई युरोपतिरको एउटा इन्ट्रेस्टिङ चाहिँ यिनीहरूको चाहिँ एउटा मलाई के लाग्छ भने त्यो एक्स्ट्रा भनौँ न एक्स्ट्रा फिजिकल क्या, हामीले जुन कुरा देखिरहेको छौँ नि त्योभन्दा बियोन्ड पनि एउटा केही छ कि अथवा केही थियो कि भनेर अब यो बुक अनुसार चाहिँ अलिकति बढी युरोपियनहरूले एक्सप्लोर गरेको देखिन्छ।
गर्छ। गरेको।
नभए त्यो चाहिँ सनको डिस्टेन्स मेजर गरेर के फाइदा हुन्थ्यो होइन, त्यसमा पनि केही हुन्छ कि पछाडि भन्ने मान्छेलाई त्यो थियो।
के फाइदा
अनि त्यो भएपछि के हुन्छ भने, के भयो भने बेलायतको चाहिँ एउटा भनौँ न रोयल साइन्टिफिक सोसाइटीले जेम्स कुक भन्ने एकजना क्याप्टेनलाई चाहिँ ल अब यो चाहिँ विभिन्न ठाउँबाट मेजरमेन्ट गर्नुपर्छ होइन। अब कसैले अटलान्टिक ओसनको कुनै कर्नरबाट, यता यता अफ्रिकातिरको त्यो म्याडागास्कर भन्ने त्यतातिरबाट पनि मेजरमेन्ट गर्न कोही मिसन गयो, कोही मिसन कता गयो। ब्रिटिस मिसन चाहिँ पेसिफिक ओसनतिर लाग्यो। पेसिफिक ओसनतिर लाग्ने भने त्यो अस्ट्रेलियाभन्दा अलि उता यसलाई के हो एउटा टापु छ, अनि उनीहरू त्यहाँ पुग्यो क्या जेम्स कुकले। अब फेरि त्यति बेला एउटा इन्ट्रेस्टिङ चाहिँ के छ भने तिनीहरू एक्सपिडिसनमा जाँदाखेरि not only कि त्यो सर्टेन मान्छे मात्रै जाने थियो, होल त्यहाँ चाहिँ बायोलोजिस्ट पनि जाने, बोटानिस्ट पनि जाने होइन, अनि अलिकति लिट्रेचरले जाने पनि जाने, अनि त्यस्तो एउटा चाहिँ कल्चर तिनीहरूले डेभलप गरेको थियो क्या।
जाने।
भनेपछि ताकि त्यहाँ गएपछि त्यो त्यहाँको सबै कुराहरू थाहा पाओस् कि आफूलाई होइन, भोलि त्यसलाई रुल अब उनीहरूको ब्याकग्राउन्डमा त रुल गर्ने नै थियो होला अथवा के थियो होइन। अनि त्यसरी गयो जेम्स कुक त्यहाँ गइसके पछाडि चाहिँ अब त्यहाँ पुगिसके पछाडि त्यहाँ सर्टेन एबोरिजिनल मान्छेहरू देखियो होइन। त्यो चाहिँ अब अनि अब फेरि अस्ट्रेलियन, त्यहाँ त अस्ट्रेलिया वरिपरि नै भयो। अनि बिस्तारै देख्दै जाँदाखेरि अस्ट्रेलियन एबोरिजिनल मान्छेहरू त अस्ट्रेलियातिर आए। त्यो खास भनेको मेन त्यसको उद्देश्य भनेको चाहिँ त्यहाँ त्यो टापुबाट त्यहाँ हरेक इक्लिप्स लागेको बेलामा जानु पर्थ्यो क्या। त्यो इक्लिप्स लागेको बेलामा चाहिँ त्यो डिस्टेन्स सर्टेन त्यो के कति समय त्यो ब्लक हुन्छ सनलाइटहरू, अनि त्यो के के मेजर गर्ने त्यो थियो। भने पछाडि जेम्स कुकको चाहिँ टिममा त्यहाँ गए, गइसके पछाडि त त्यहाँ त एबोरिजिनलहरू देखे होइन, एकदमै अब जागी त्यो भने अस्ति भर्खर कहिले भने 18औँ शताब्दीको पनि लास्टतिर हो होइन, मलाई लाग्छ 1776तिर त्यस्तै जस्तो लाग्छ होइन, जेम्स कुकको त्यो एक्सपिडिसन। त्यो भनेको एकदम त्यति बेलासम्म हो उसलाई त्यति थाहा थिएन कि अस्ट्रेलियाको बारेमा होइन, अस्ट्रेलियामा कस्ता मान्छे छन् के छन् भन्ने कुरा खासै आइडियाज थिएन मान्छेलाई। भने त्यहाँ गए देखे होइन, देखे पछाडि अब यिनीहरूलाई चाहिँ भनौँ चेन्ज उ गर्न सकिन्छ भन्दा भन्दै बिस्तारै बिस्तारै सुरुमा लोभ्याएर के गरेर होइन, त्यहाँको लोकल मान्छेहरूले पनि विश्वास गरे यो त फरक खालको मान्छे छ, हेर्दाखेरि यो त गडै हो कि भन्ने कसैलाई त्यहाँ पनि उनीहरूलाई पनि एउटा एकदमै कन्फ्युजन भयो क्या। कसैले भन्यो यो गडै हो कि भने होइन, कसैले भन्यो यो सैतान होला भने, यस्तो यस्तो भएपछि उनीहरूलाई जस एक्सेप्ट गर्यो त्यो सोसाइटीले। बिस्तारै बिस्तारै गर्दा गर्दै उनीहरूले त्यहाँको एबोरिजिनल आएर होइन, एउटा के छ भने विदिन अर्को 15-20 वर्षमा झन्डै त्यहाँको 90% अफ the aboriginal मान्छेहरू चाहिँ त्यहाँबाट वाइप आउट भयो क्या, कोही मऱ्यो के भयो कसो भयो होइन। त्यो तास्मानियातिरको त्यस्तै छ भने चाहिँ अनि बिस्तारै ब्रिटिसहरूले कोलोनाइज गरे, मान्छेहरू माइग्रेट भएर त्यहाँनिर आए। त्यस्तो तरिकाले चाहिँ यो बढिरहेको थियो। भनेपछि मैले यहाँनिर भन्न खोजेको कुरा के भने यो इम्पेरियलिजमभन्दा अगाडि चाहिँ कता कता क्यापिटलिजम र त्यो क्यापिटलिजमको बिलिफ भनेको मैले अहिले इन्भेस्ट गरेँ भने पछाडि पैसा भनेपछि एउटा फ्युचर बिलिफ, त्यो भनेको चाहिँ त्यो स्टोरी, त्यो जुन एउटा स्टोरीलाई चाहिँ तैँले अहिले इन्भेस्ट गरिस् भने फ्युचर त्यो पनि एउटा स्टोरी नै हो नि होइन, त्यो हुन्छ कि हुँदैन त थाहा थिएन नि त मान्छेलाई त।
पछाडि पैसा
भनेपछि त्यो बिलिफले चाहिँ यी सबै कुराहरू आएको जस्तो मलाई लाग्छ। र पछिल्लो दिनको इम्पेरियलिजम चाहिँ अलिकति बढी क्यापिटलिजम ड्रिभनै छ।
हो, हामीले अब यो मानव सभ्यताको कुरा गर्दै विकासक्रमको कुरा गर्दै जाँदाखेरि यो डिस्क्रिमिनेसनको कुरा छ नि, जुन विभेदको कुरा, त्यो त हामीले हरारीले पनि त्यो कुरा गरेका छन्। जस्तै यो बायोलोजी र कल्चरको कुरालाई ल्याएर चाहिँ डिस्क्रिमिनेसन जुन हुन्छ नि स्यापियन्सको कुरा गर्दै जाँदाखेरि त स्यापियन्सको नेचरमै डिस्क्रिमिनेसन छ जस्तो पनि देखिन्छ, डोमिनेसनमा पनि होइन।
एक्ज्याक्टली, यो कुरा चाहिँ मलाई पनि अहिले कस्तो कस्तो लाग्छ भने म पहिला पहिला चाहिँ एकदमै सरल दृष्टिबाट मलाई के लाग्थ्यो भने मान्छेको भित्र चाहिँ गड हुन्छ भन्ने नि हाम्रो पनि पहिला
आत्मामा हरि हुन्छ,
गड हुन्छ, हरि हुन्छ भनेर भन्थे नि होइन। तर यो हिस्टोरिकल फ्याक्ट्स एन्ड फिगर हेर्दाखेरि चाहिँ sapiens are basically bad boy जस्तो लाग्छ क्या मलाई चाहिँ।
पक्का इभिल।
मलाई इभिल के इभिल स्पिरिट छ कि जस्तो मलाई लाग्छ। त्यो किन मलाई त्यस्तो फिल हुन्छ भने एक त होइन त्यो स्यापियन्सहरूको एक्सपान्सन जुन अब हाम्रो अफ्रिकाबाट अलिकति 70,000 वर्ष पहिलादेखि माइग्रेसन स्टार्ट भयो भन्ने कुराकानी छ होइन। त्यो जहाँ जहाँ स्यापियन्सहरू पुग्यो त्यहाँ पुगे पछाडि त्यहाँका लोकल फ्लोरा फाउनाहरू होइन, त्यहाँको चाहिँ एकदम त्यो मेगा फाउनाहरू, त्यहाँको चाहिँ एप्सहरू अथवा एनिमल्सहरू त्यो सबै बिस्तारै एकदमै छिटो डिस्टिङसन के अरे त्यो ऊ भएर हटेर गएको छ होइन, एक्सटिङसन भएर गएको छ नम्बर वानमा। अनि अर्को कुरा चाहिँ एकदमै छिटो छिटो। अनि अर्को कुरा चाहिँ फेरि कस्तो छ भने अब त्यहीँनिर मान्छेमा फेरि कुनै मान्छे अलिकति अब डिफ्रेन्ट उसमा चाहिँ माइग्रेसन भएर जाने क्रममा कहिले कहिले मान्छेको मेन्टल डेभलपमेन्ट पनि अलिकति तलमाथि त हुन्छ नि। मेन्टल डेभलपमेन्ट I mean त्यो त्यो इभोल्युसनरी डेभलपमेन्ट मैले भन्न खोजेँ होइन, बायोलोजिकल डेभलपमेन्ट त सबैको उस्तै हो होइन, तर त्यो जुन अरू जुन यो कग्निटिभ डेभलपमेन्टहरू अलिकति कतैतिर मान्छेको एकदम छिटो कतैतिर अलिक ढिलो भएको जस्तो देखिन्छ। अनि त्यसले त्यो देख्दाखेरि कस्तो हुन्छ नि, कग्निटिभ डेभलपमेन्ट जहाँनिर बढी छिटो आएको छ नि त्यो मान्छेहरूको चाहिँ त्यो पहिलाकै क्यारेक्टर क्या, जुन चाहिँ अब भनौँ न अलिकति डोमिनेन्स गर्ने क्यारेक्टर चाहिँ त्यो कग्निटिभमा पनि आएको जस्तो लाग्छ कि। अनि लाने बित्तिकै मान्छेले सुरुमा चाहिँ माइग्रेसनको क्रममा मान्छे जहाँ जहाँ गयो त्यहाँ चाहिँ अरू मेन एनिमल्सहरू एक्सटिङसन हुँदै गए, एकदमै लिमिटेड एनिमलहरू मात्रै बने जो चाहिँ मान्छेसँग अलाइन मान्छेले पाल्यो अथवा मान्छेले जोगाउनु खोज्यो त्यस्तो मात्रै एनिमल्सहरू चाहिँ जोगियो होइन, अन्त धेरै एनिमल्सहरू गयो।
जोगियो
अनि पछि चाहिँ फेरि के गर्यो भने त्यो मान्छेहरूको बिचमा पनि कग्निटिभ डेभलपमेन्ट गरिसके पछाडि मान्छेहरू यो मान्छे अलिकति ठुलो, यो मान्छे अलिकति सानो, स्यापियन्समा पनि यो चाहिँ अलिकति चाहिँ राम्रो स्यापियन्स होइन, यो चाहिँ बायोलोजिकल्ली यो चाहिँ प्योर स्यापियन्स, यो चाहिँ इम्प्योर स्यापियन्स भनेर प्योर र इम्प्योर छुट्याउने एकदमै त्यो ऊ भयो।
सफल
यसको सबैभन्दा अहिलेको लेटेस्ट एक्जाम्पल भनेको नाजिजम हो होइन। त्यो हिटलरले चाहिँ जर्मनीमा त्यो उ गर्दाखेरि जर्मनीका मान्छेहरू भनेको चाहिँ आर्यनहरू भनेको सबैभन्दा चाहिँ प्योर चाहिँ जेनेटिकल्ली पनि बायोलोजिकल्ली पनि सबैभन्दा प्योर स्यापियन्सहरू भनेको चाहिँ आर्यनहरू हो। आर्यनहरूमा पनि जर्मनीको आर्यनहरू चाहिँ सबैभन्दा प्योर हो भनेर अरूको चाहिँ अरूको त्यति बाँच्ने अधिकारै छैन, यी मान्छेहरू बाँचे गऱ्यो भने संसार भोलि पल्युट हुन्छ भनेर त्यो कता कता साइन्टिफिक थ्योरीमै टेक्या जस्तो गरेर, टेक्या जस्तो चाहिँ त्यसमै गरेर यतातिर चाहिँ आफ्नो डोमिनेन्स बढाउन खोजिरहेछ। अनि त्यो भएर यसो हेर्दाखेरि बेसिकल्ली मान्छेमा चाहिँ त्यो जुन अलिकति डोमिनेसन गर्ने होइन, डोमिनेट क्यारेक्टर चाहिँ एकदमै स्ट्रङ छ जस्तो मलाई लाग्छ सबै मान्छेहरूमा।
जस्तो यो अर्को एउटा चाहिँ जस्तो यो बायोलोजीकै कुरा गर्दाखेरि यो बुकमा मेल र फिमेलको कुरा छ नि, तर अहिले त हामी LGBTIQ प्लसको कुराहरू छ, त्यसपछि लैङ्गिक जुन यौनिक त्योको कुराहरू छ, यसमा चाहिँ त्यो कुरा अलिक कम स्पेस पाए जस्तो छ है यो स्यापियन्समा।
त्यो किताब यो यसलाई चाहिँ त्यो बायोलोजी यसलाई मलाई कस्तो लाग्छ भने त्यसमा धेरै एक्सप्लानेसन नगरेको छुट्टै कुरा हो।
मलाई अलिकति खट्केको चाहिँ त्यो
तर यहाँनिर छ, तर एउटा यहाँ यसले एउटा इन्ट्रेस्टिङ राम्रो कुरा के भनेको छ भने सबै कुरा नेचुरल हो भनेको छ कि। त त्यसले चाहिँ सबै कुरा नेचुरल भन्नेको हिसाबले चाहिँ उसले सबैलाई स्पेस चाहिँ दिएको छ त्यहाँनिर होइन। त्यो चाहिँ विभिन्न अब अहिले हाम्रो एलबिजिटिक्यूको जुन एउटा ठुलो ऊ छ त्यसलाई पनि स्पेस दिएको छ। मान्छे बायोलोजिकल्ली होइन त्यसलाई इन्टरमिङ्गल गर्दाखेरि जे जे कुराहरू पोसिबल छ त्यो सबै नेचुरल हो। कहिले कहिले हामीहरू आजभोलि भन्छौँ नि होइन, मान्छेहरू चाहिँ अब त्यही त्यो भनौँ न अब यो गेजहरू लेस्बियनहरूको कन्सेप्ट छ नि होइन, अब त्यो पनि बायोलोजिकल पोसिबल छ, त्यसलाई पनि हामीले चाहिँ नेचुरल मान्नुपर्छ भन्ने खालको कुरा गरेको छ।
नेचुरल
त्यो कुराले चाहिँ त्यस्तो अन्याय चाहिँ गरेको छैन होइन। अलिकति यहाँ चाहिँ एउटा कुरा के कुरालाई चाहिँ हाइलाइट गर्न खोजेको छ भने सुरुदेखि नै मेल मोस्टली चाहिँ अब कतै कतै संसारको कुना कुनै चाहिँ अब अलिकति भनौँ न फिमेल डोमिनेसन पनि थियो होला, तर मोस्टली 99% भन्दा अझ बढी पर्सेन्ट चाहिँ मेल डोमिनेटेड सोसाइटीहरूकै देखिन्छ, त्यो देखिन्छ। अनि त्यसले गर्दाखेरि अलिकति अलि त्यही फ्याक्ट्सहरूलाई अलिकति यहाँ उजागर गरे भएर हामीलाई चाहिँ कता कता त्यो कुरा अर्को
मेल र फिमेल सेन्ट्रिक भयो जस्तो
भएन कि त्यो अलिकति फिमेललाई हल्का डोमिनेट गर्न खोज्यो कि भन्ने जस्तो लाग्छ, तर त्यो छैन, त्यो छैन। मैले बुझेअनुसार चाहिँ मलाई त्यस्तो लाग्दैन।
यो बुकमा त धेरै कुराहरू छ नि त, धेरै इन्फर्मेसन छ। हजुरलाई एकदमै छोएको कुन चाहिँ कुरा छ पढ्दै जाँदाखेरि यो चाहिँ हो है भने जस्तो?
मलाई अब यसको एकदमै धेरै कनेक्टेड स्टोरिजहरू छ होइन, एकदमै धेरै कनेक्टेड स्टोरी अहिले आजको अब त्यो भनौँ न 70,000 वर्ष पहिलादेखिको ल आजसम्मको डेभलपमेन्टहरू छ। मलाई चाहिँ यसमा अब ठ्याक्कै एउटा मात्रै भनेर भन्न त अलिकति गाह्रो छ, यसको एकदम सबै स्टोरिजहरू त्यत्तिकै रमाइलो छ। मलाई एउटा चाहिँ अलिकति यही रिलिजियस कन्सेप्टै मलाई सबैभन्दा यहाँ चाहिँ इन्ट्रेस्टिङ लाग्छ, मलाई अलिक बढी छोयो क्या त्यसले। मलाई किन छोयो भने मान्छे अहिले मैले सुरुमा पनि भनेको थिएँ, मान्छेहरू चाहिँ एनिमिजम कन्सेप्टबाट मान्छेहरूको स्टार्ट भयो। एनिमिजम कन्सेप्ट भनेको त्यो फोरेजर जङ्गलमा त्यो हन्टर ग्यादर मान्छेहरू जुन जङ्गलमा हिँड्ने हाम्रो चाहिँ त्यसो मान्छेहरूले चाहिँ सुरुमा आफूलाई पनि एउटा सिम्पल फ्यामिली अफ एउटा बिगर स्पिरिचुअल फ्यामिलीको एउटा मेम्बर जस्तो मात्रै मान्थे कि, किन त्यो हाम्रो ढुङ्गालाई पूजा गर्ने, रुखलाई पूजा गर्ने, नदीलाई पूजा गर्ने भनेको चाहिँ I'm equal to that चाहिँ त्योसँग र मेरो म र ऊ उस्तै हो, बराबर हो हाम्रो भन्थ्यो। अनि बिस्तारै बिस्तारै यो पोलिथेइजम मोनोथेइजम आयो, मान्छेले एकदमै नचाहिँदो हिसाबले मान्छेको सुप्रिमेसी बढ्यो होइन। भन्दाखेरि हामीले चाहिँ सुपर नेचुरल बिइङलाई हामीले मानिरहेछौँ भनेर स्टोरी बनाएको छ। तर सुपर नेचुरल बिइङलाई मान्दै गर्दा पनि कस्तो फन्डामेन्टलिजम होइन, मान्छेको अरू फ्रिडमहरू त एकदमै लस भएर गइरहेछ। हामी इस्लामिक सोसाइटीमा हेऱ्यौँ भने होइन, त्यो लेडिज मान्छेले बुर्का लगाउनु पर्ने अथवा चाहिँ त्यो इस्लामिक लहरू अनुसार गर्नुपर्ने, अब संसारमा अरूमा चाहिँ अलिकति लुज भएर गएको छ अहिले, जस्तो वेस्टर्नतिर पनि पहिला क्रिस्चियनहरूको पनि त्यस्तै खालको थियो होइन। हाम्रो यतातिर चाहिँ अलिकति यो सनातन फिलोसफी चाहिँ मलाई पहिलादेखि नै अलिकति बढी डेमोक्रेटिक जस्तो लाग्छ होइन, एकदमै धेरै चाहिँ भर्सनहरूलाई एक्सेप्ट गरेको छ, एकदमै धेरै मेटेरियलिस्टिक भर्सनहरू पनि छ, स्पिरिचुअल भर्सनहरू पनि छ। अनि हुँदै आएर यहाँ अहिलेसम्म आएको छ। तर यसले अल्टिमेटली मान्छेलाई चाहिँ कस्तो भने मान्छेलाई आफै सुपर ह्युमन जस्तो बनाएछ कि मान्छे। अब अहिले चाहिँ हामीले कस्तो सोचिरहेको छौँ, यो स्ट्यान्ड अप यो पोइन्टमा बसेर कुराकानी गर्दाखेरि मान्छे भनेको चाहिँ यो संसारका सबै चिज चाहिँ मान्छेलाई बनेको हो जस्तो हाम्रो फिल भइरहेको छ। पानी पनि मान्छेकै लागि बनायो, हावा पनि मान्छेकै लागि बनायो, एनिमल होइन सबै थोक मान्छेको लागि, एनिमल्सहरू पनि मान्छेकै लागि बनायो हो भने जस्तो लाग्छ। तर इभोल्युसनरी हिसाब त त्यो त होइन नि खासमा होइन। मलाई चाहिँ यो डेभलपमेन्ट यसो हेर्दाखेरि ब्याक टु that एनिमिजम, मलाई चाहिँ एनिमिजम मन पर्न थाल्यो क्या अहिले। भनेपछि हामी पनि यो एउटा ठुलो बिगर एउटा स्पिरिचुअल फ्यामिलीको एउटा मेम्बर हो होइन। हामीहरूले चाहिँ एनिमल्सलाई पनि त्यतिकै रेस्पेक्ट गर्नुपर्छ जुन हामीले ह्युमनलाई गरिरहेछौँ, प्लान्टलाई त्यतिकै रेस्पेक्ट गर्नु, एउटा कम्पोनेन्ट मात्रै हो भनेर गऱ्यौँ भने यो ओभरअल अर्थको लन्जिभिटी चाहिँ एकदम बढ्छ होला जस्तो लाग्छ मलाई होइन।
हामी एउटा कम्पोनेन्ट
नत्र अहिलेको यो सुपर ह्युमन कन्सेप्टले चाहिँ के गरिरहेछ भने हामीले गर्न त एकदमै विकास गऱ्यौँ भनिरहेछौँ होइन, यत्रो यत्रो विकास अहिले चाहिँ मलाई भनौँ न मान्छेलाई मान्छे चाहिँ आजभन्दा भनौँ न धेरै टाढा पनि नजाउँ, 300-400 वर्ष अगाडि नै यहाँबाट अमेरिका पुग्नलाई नि मान्छेले ड्रिमै गर्दैन थियो नि त, ड्रिमै गर्नु सक्दैन।
गर्दैन हो।
अहिले हामी चाहिँ उस्तै पऱ्यो, 24 घन्टामा पुरै अर्थलाई चाहिँ घुम्ने ड्रिम्स गरिरहेछौँ भनेपछि यत्रो चाहिँ पावर हामीले गेन गरिरहेछौँ नि। तर यसले चाहिँ हामीलाई कतातिर लैरहेछ? इकोलोजी यस्तो डिस्ट्रोय भइरहेछ, होइन? हाम्रो माउन्टेनहरूमा चाहिँ अहिले कत्रो ठुल्ठुलो चाहिँ अब यो ग्लोबल वार्मिङहरू अथवा क्लाइमेट चेन्जको इस्युजहरू, एकदम ग्लोबल इस्युजहरू यो डेभलपमेन्ट गर्दा गर्दै पनि हामी कतातिर गइरहेछौँ भने हामी एकदमै चाहिँ इग्नोरेन्सतिर डेभलपमेन्ट त गरिरहेछौँ, तर त्यो चाहिँ कस्तो भने डेभलपमेन्ट अफ इग्नोरेन्स जस्तो भइरहेछ कि भने मलाई चाहिँ एकदम यो किताबको होल पढ्दाखेरि चाहिँ मलाई चाहिँ एकदम त्यो एनिमिजमको कन्सेप्ट मलाई चाहिँ मन पऱ्यो।
आइरहेछ।
मलाई त्यसले मलाई एकदमै टच गर्यो कि।
जुन यो हाम्रो यो मानवको विकास क्रम छ नि, यो हेर्दै जाँदाखेरि अब हामी अहिले कहाँ पुगेका छौँ त?
भन्नाले अब यो ह्याप्पिनेसको इन्डेक्स तरिकाले अथवा इभोल्युसनरी
बेटर इतिहास हेर्दै जाँदाखेरि।
यो चाहिँ एकदम कम, यो हेर्दाखेरि एकदम सरल क्वेसन हो, तर यसको चाहिँ एकदमै कम्प्लेक्स डाइमेन्सनहरू छ कि। कसरी कम्प्लेक्स डाइमेन्सनहरू छ भने मान्छेले यति धेरै डेभलपमेन्ट गर्यो नि अहिले, होइन? अहिले डेभलपमेन्ट गऱ्यौँ नि हाम्रो फिजिकली हामी भन्दा थिए ती सबै कुराहरू यस्तो खालको चाहिँ मोडर्न एउटा फेसिलिटिजहरू यहाँभन्दा पहिलाको मान्छेले कहिले पनि इन्जोय गर्नु पाएको थिएन क्या, कहिले पनि पाएको थिएन।
भन्दाखेरि
तर यो सबै पाएर मान्छे खुसी छ त? त्यो कुरा एकदमै चाहिँ त्यो अब त्यही भएर मैले यसलाई त्यो अहिलेको क्वेसनलाई कसरी एन्सर गर्ने, होइन? एउटा खुसीको पर्सपेक्टिभबाट हेर्ने हो भने मान्छे खुसी छ त? किन भन्दा मान्छे जङ्गलमा हिँड्ने मान्छे जसको घर पनि थिएन, केही पनि थिएन, ओडारमा बस्थे, एउटा एनिमललाई हन्ट गर्दाखेरि उनीहरू यति खुसी हुन्थे कि हो आज त यत्रो चाहिँ एनिमललाई हामीले हन्ट गऱ्यौँ, होइन? अब हाम्रो चाहिँ हाम्रो कम्युनिटीमा आज चाहिँ खुसी रमाइलो गर्नुपर्छ भनेर जुन एउटा एकदमै थियो नि त उनीहरूलाई त्यो हुन्थ्यो नि, त्यो खालको ह्याप्पिनेस अब अहिले हामीले कुनै एउटा चिज पाएर कहिले कहिले हुन्छ होला, तर त्यो त त्यति लङ त्यो फरक छैन नि, होइन? त्यो लेभलको त्यो उनीहरूको ह्याप्पिनेस र हाम्रो ह्याप्पिनेसलाई चाहिँ हामीले बायोलोजिकल्ली त्यसलाई चाहिँ मेजरमेन्ट गर्ने केही ऊ छ भने वास्तवमा त्यो ह्याप्पिनेस ठुलो थियो होला क्या अझै पनि। भनेपछि अब हामीहरू चाहिँ ह्याप्पिनेसको हिसाबले हेर्ने हो भने हाम्रो ग्रस ह्याप्पिनेस चाहिँ बढेको छैन। त्यो ग्रस ह्याप्पिनेस बढेको छैन, मान्छेहरूको ग्रस ह्याप्पिनेस अझ घटेको छ। किन घटेको छ भने मान्छेहरूको चाहिँ त्यो पहिला पहिला मान्छे हामीहरू एकदमै लामो समय चाहिँ हामीहरू जङ्गलमा बस्यौँ, होइन? एउटा सिम्पल उसमा चाहिँ जस्तो के भनिन्छ भने स्यापियन्सको डेभलपमेन्ट, होइन, स्यापियन्स यो फर्ममा आएर स्यापियन्स मुभ गर्न थालेको अलिकति उ गरेको लगभग 2 लाख वर्ष भयो भन्ने चाहिँ उसको स्यापियन्सको विचार छ। त्योभन्दा अझै बढी भयो होला इभोल्युसनरी क्रममा त, तर स्यापियन्सको यो फर्ममा हामीले देखिरहेको छौँ, होइन? त्यो फर्ममा आएकै लगभग 2 लाख वर्ष भयो। 2 लाख वर्षमा हेर्ने भने हाम्रो एग्रिकल्चर रेभोल्युसन भनौँ न, एग्रिकल्चर एज स्टार्ट भएको जम्मा 12,000 वर्ष मात्रै भयो कि जी 1,88,000 वर्ष चाहिँ हामी जङ्गलमा थियौँ कि। भनेपछि हाम्रो जिनहरू, हाम्रो शरीरका जिनहरू त सबै जङ्गलले चाहिँ भरिया छ। हामीलाई पानी देख्यो भने अथवा रुख देख्यो भने किन खुसी लाग्छ, जङ्गल देख्यो भने खुसी लाग्छ?
पक्कै पनि थेरापी हुन्छ।
हाम्रो शरीर थेरापी हुन्छ, होइन? हाम्रो शरीरले 1,88,000 वर्ष जङ्गलमा बिताएको छ क्या हाम्रो जिनले क्या, हाम्रो चाहिँ जुन हामीलाई जहाँबाट हाम्रो चाहिँ हेरिडिटरी जिनहरूले, होइन? भने पछाडि त्यो क्यारेक्टर त हामीमा छ, होइन? हामी त्यही 1,88,000 वर्षको एक्टिभिटिजले हामीहरूलाई खुसी दिन्छ नि, अहिले 12,000 वर्षकोले दिँदैन नि। किन त्यो अलिकति विक जिनहरू हुन्छ नि, मेमोरी त कम्पेरिटिभली विकै हुन्छ नि त्यसमा, होइन? भने पछाडि मैले अहिले भन्न खोजेको कुरा के भने ग्रोस ह्याप्पिनेसको हिसाबले we are त्यो ह्याप्पी, हामीहरू चाहिँ हामी के ह्याप्पिनेस गेन गरेको छौँ जस्तो मलाई लाग्दैन, नम्बर वानमा। नम्बर टूमा चाहिँ फिजिकल एफ्लुएन्सेसको पार्टबाट हामीहरू हेरौँ, त्यो चाहिँ छ, त्यो चाहिँ हामीहरूले चाहिँ एक्सेप्ट गर्नुपर्छ। किन जति पहिला बिचको एग्रिकल्चर एजको मिडल टाइममा चाहिँ मान्छेलाई एकदमै धेरै गाह्रो थियो, होइन? गाह्रो थियो। त्योभन्दा पहिला फोरेजरहरूलाई सजिलो थियो, उनीहरू जङ्गलमा घुम्थे, होइन? विभिन्न फलफुलहरू खान्थे, विभिन्न त्यो उनीहरूको भेराइटी अफ डाइट्सहरू फरक फरक थियो, होइन? रमाइलो पनि थियो नि त एक हिसाबले। अनि चाहिँ उनीहरूले तर एग्रिकल्चर एजमा आएपछि यो मिडल अफ एग्रिकल्चर एजको स्टार्टिङ र मिडल अफ एग्रिकल्चरमा हामीले हेऱ्यौँ भने के छ भने फुड एकदम लिमिटेड थियो, होइन? हामीहरू चाहिँ चामलमा, राइसमा मात्रै डिपेन्ड हुन्थ्यौँ, होइन? सर्टेन दाल दुई तिन एउटा एक दुई थरी तरकारी हामीले यसो लिस्ट अफ हामीले खानेकुराको बनायो भने 10-15वटा लिस्ट बनायो भने हाम्रो सबै कुरा पुग्थ्यो है, त्यहीँभित्र आउँथ्यो। भनेपछि त्यो 10-15वटा चिजले हाम्रो शरीरलाई चाहिने सबै दिन्थ्यो होला।
सबै कुरा
तर अब यो जुन 500 वर्ष यतातिर आउँदाखेरि चाहिँ अलिकति जुन यो मोडर्नाइजेसन साइन्टिफिक भयो र अलिकति यो ट्रान्सपोर्टेसनको सिस्टमहरू डेभलप भयो।
साइन्टिफिक
अहिले हामीहरू चाहिँ यहाँ चाहिँ भनौँ न साउथ अमेरिकातिर बनेको कफीहरू यहाँनिर खाइरहेको पनि भएन भने त्यसले अलिकति फुडको।
अब अहिलेको मोडर्न डेभलपमेन्टले यसको चाहिँ फुडको चाहिँ यो एफ्लुएन्स, फिजिकल एफ्लुएन्स, फिजिकल फेसिलिटिजहरू चाहिँ बढाएकै छ। त्यो कुरालाई हामीले एक्सेप्ट गर्नुपर्छ। त्यसलाई हामीले एक हिसाबले यो मोडर्न डेभलपमेन्टलाई धन्यवाद पनि दिनुपर्छ, होइन, नम्बर वानमा। अर्को कुरा चाहिँ के छ भने एउटा मोडर्न चाहिँ डेभलपमेन्टले गरेको राम्रो कुरा भनौँ, पहिला चाहिँ चाइल्ड मोर्टालिटिजहरू एकदम बढी थियो क्या, एकदमै बढी थियो।
एकदम नमजा लागेको थियो मलाई एग्रिकल्चर एरामा पढ्दाखेरि।
एकदमै उयो थियो। एउटा इन्ट्रेस्टिङ स्टोरी छ यहाँ। किङ एडवर्ड सेकेन्ड भन्ने जुन बेलायतको राजा चाहिँ एडवर्ड फर्स्टको 16औँ सन्तान हो कि। एउटा राजाको प्यालेसमा एकदमै सबैजना सबै फेसिलिटिजहरू हुन्थ्यो।
15 जना।
अब भनेपछि यति त्यो बेलामा यसो कमन म्यानको विचार गरौँ त, जसको घरमा खानेकुरा थिएन, होइन, स्कार्सिटी थियो, होइन, भनेपछि उसको उसमा त चाइल्ड मोर्टालिटी कति थियो होला। राजाको दरबारमा जस्तो ऊ राजा हुनलाई, राजा बनाउनलाई उसले 16औँ सन्तान जन्माउनु पर्यो है। बिचमा भएको ऊहरू पनि 5 वर्ष, 10 वर्ष, कोही त एक महिनामै, होइन, त्यसरी मरेको देखिन्छ। भनेपछि राजाको प्यालेसमा पनि त्यस्तो थियो भने त्यो कुरा चाहिँ अहिले एकदमै
अहिलेको मानिसले त कल्पना पनि गर्न सक्दैन त्यसो भए एकदमै।
हामी त अब एउटा दुईवटा बच्चा भनिरहेछौँ है, त्यो बेलाको जस्तो चाइल्ड मोर्टालिटी भयो भने कल्पनै गर्नु न या त्यो इमेजिनेसन नि है। त्यो कुरा चाहिँ एकदमै डेभलपमेन्ट भएको छ। र अर्को कुरा चाहिँ मान्छेले त अनप्रेसिडेन्टेड के, यो यस्तो पावर मान्छेसँग कहिले पनि थिएन क्या, सेपियन्ससँग कहिले पनि थिएन। अहिले यो मोडर्न एक त यो विभिन्न साइन्टिफिक टुल्सहरू, होइन, विभिन्न ऊहरू बन्यो, त्यसलाई भनौँ न साइन्सलाई एउटा, होइन, टेक्नोलोजीहरूमा कन्भर्ट भए पछाडि विभिन्न चाहिँ चिजबिज बन्यो। अब हाम्रो यहाँ वरिपरि पनि कति सामान मोडर्न साइन्सको पनि हो।
धेरै कुराहरू छ।
अब त्यसले गर्दाखेरि मान्छेलाई एकदमै अनप्रेसिडेन्टेड पावर चाहिँ दियो, होइन। तर त्यो पावर पाउँदा पाउँदै पनि मान्छे यति अझै पनि मान्छेमा चाहिँ त्यो एउटा ग्रिड छ नि, त्यो ग्रिड चाहिँ छुटेको छैन कि।
ग्रिड। हो।
र अर्को कुरा चाहिँ म चाहिँ अगाडि अझै जान सक्छु।
त्यो इन्स्टिङ्क्चुअल नै होला कि सेपियन्सको नेचरमै त्यो छ।
नेचरै होला नि, त्यो गइरहेछ भनेपछि अब यसले चाहिँ अब जुन इकोलोजीहरूको डिग्रेडेसन छ नि, यो 200 वर्ष लास्ट टु धेरै टाढा 500 वर्ष पनि जान सक्दैन कि। लास्ट 200 वर्षमा यति धेरै इकोलोजीहरू डिस्ट्रक्सनहरू भएको छ, होइन, मान्छेको लाइफ यत्रो ग्लोबल वार्मिङ हामीहरूलाई चाहिँ, होइन, चाहिँ कसरी उ गर्ने के गर्ने भनेर आइरहेछ। हुन त अझै यही बिचमा पनि फेरि मोडर्न साइन्टिफिक इनोभेसनहरू त्यसले लाइफलाई इजी पनि बनाइरहेछ।
भइरहेछ।
तर यो कहिलेसम्म होला भन्ने कुराको क्वेसनिङ छ कि। तर दुईवटा पार्टबाट, ग्रोस ह्याप्पिनेसको पार्टबाट चाहिँ इम्प्रुभ छैन, होइन।
छैन।
मान्छेले अर्को कुरा चाहिँ यो फिजिकल र जुन एउटा हेल्थको पर्सपेक्टिभबाट ओभरअल हामीहरूले कलेक्टिभ हेल्थ चाहिँ धेरै इम्प्रुभमेन्ट भएको छ, फिजिकल एफ्लुएन्सेसहरू धेरै बढेको छ, त्यो एउटा कुरा छ आज। र अर्को एउटा सबैभन्दा ठुलो ल्यागिङ पार्ट चाहिँ के छ भने मान्छेले मिनिङ अफ लाइफ चाहिँ अहिलेसम्म पनि बुझ्न चाहिँ
बुझ्न सकेका छैन। हो, हामी चाहिँ जङ्गलै खोजिरहेछौँ है।
एकदमै मिनिङ अफ लाइफ, मैले चाहिँ यो ठिक काम गरिरहेको छु कि बेठिक काम गरिरहेको छु कि, मैले चाहिँ, होइन, मेरो बच्चा बच्चीलाई राम्रो स्कुलमा पढायो भने मैले चाहिँ अब भनौँ न राम्रो स्कुलमा पढाउन खोज्छु ताकि उसले मोडर्न एजुकेसन पाओस्, होइन, उसले चाहिँ मोडर्न नलेजहरू पाओस् भन्छौँ। तर त्यो मोडर्न नलेजले चाहिँ हामीलाई मिनिङ अफ लाइफ दिन्छ कि दिँदैन, त्यो चाहिँ हामी क्लियर छैनौँ कि, हामी क्लियर छैनौँ, होइन।
दिँदैन।
भनेपछि स्टिल हामीले इन्भेस्ट चाहिँ त्यसमा गरिरहेको।
यो भविष्यप्रति चाहिँ के छ हजुरको? यो जुन बुकले यहाँसम्म ल्यायो हामीलाई, होइन, भविष्यप्रति चाहिँ हजुर चिन्तित हुनुहुन्छ कि आशावादी हुनुहुन्छ?
म चाहिँ चिन्तित पनि छैन, आशावादी पनि छैन। म चाहिँ अहिले चाहिँ पहिला पहिला चाहिँ आशावादी धेरै थिएँ, किन भन्दा मैले यो धेरै हिस्ट्री बुझेको थिइनँ, होइन। मलाई मान्छेले यति विकास गरेको छ, गुड डेज are coming, अझै राम्रो दिन आउँछ, अझै ऊ हुन्छ भन्ने थिएँ। तर अहिले चाहिँ म चाहिँ अलिकति, तपाईँलाई थाहा छै छैन, यो चाइनिज फिलोसोफर लाओ त्सुको बाटो मलाई राम्रो लाग्न थाल्यो कि। त्यो एउटा जेन फिलोसफीमा चाहिँ do nothing भन्छ कि।
Do nothing.
होइन, केही पनि नगर भन्छ क्या, जे छ त्यसरी नै उ गरिरह। नदी जसरी नदी बगेको नि, नदी चाहिँ म बग्दिनँ भनेर नि बस्दैन, होइन, उसले बाटो पाए पछाडि खोल्सामा नि बगेको छ, त्यो चाहिँ यताउता ठोकिएर नि बगेको छ, जे गरेर नि बग्न चाहिँ बगिरहेको छ। तर त्यो नदीलाई थाहा छैन कि म समुद्रमै पुग्छु भन्ने थाहा छैन नि, त्यही पनि ऊ समुद्रमै पुग्छ कि। अनि केही नगर्दाखेरि मान्छे समुद्रमै पुग्छ भन्छ कि। मान्छे केही नगर्दाखेरि ए गरेर म दपुरेर म आजै सक्छु भ्याउँछु भनेर पुग्ने पनि त्यही ठाउँ हो, होइन। अनि केही नगरेर पनि पुग्ने आखिर त्यही ठाउँ हो भने यो के अरे गरेर टेन्सन किन लिने धेरै के भन्ने कता कता त्यो मलाई चाहिँ त्यो लाओत्सुको विचार भनौँ न, यो यो ताओ ते चिङ यो कुरा ताओइजममा आउँछ स्पेसल्ली यो कुराहरू, होइन।
लाग्छ।
मलाई त्यो कुरा ठिक लाग्न थाल्यो अहिले। अहिले यो पोइन्टमा आएर। हुन त यो फेरि यो भन्नुको अर्थ चाहिँ हामीले we have to अझै सर्च, के को लागि सर्च भनेको मिनिङ अफ लाइफ थाहा पाउनलाई सर्च गर्नु पऱ्यो है।
सस्टेनेबिलिटी।
सस्टेनेबिलिटी अझै पनि हाम्रो यो चाहिँ ओभरअल उसको चाहिँ भनौँ न अब यो अर्थकै अथवा सबैको लन्जिभिटीतिर हामीहरूले सोच्न चाहिँ पर्छ।
तर यहाँ चाहिँ एउटा कुरा मलाई हरारीको एउटा कुरा चाहिँ अलिकति अब हामी यस्तो ट्र्यापमा छौँ कि लग्जरी ट्र्यापमा कि मलाई त्यो कुरा एकदम रमाइलो लाग्यो कि। अब यस्तो लग्जरी म होइन, मलाई यो एग्रिकल्चर एज मन परेन अथवा साइन्टिफिक एज मन परेन अथवा यो क्यापिटलिजम मन परेन भनेर मैले चाहिँ अहिले यो युज गर्न त छोड्दिनँ नि। म त एकदम युज टु भइसक्यो होइन, मलाई त त्यही पहिलाकै फोरेजर एकदम जङ्गलमै धुनुले हन्टर ग्यादरिङ गर्ने यही मलाई ठिक छ भनेर म त्यहाँ पनि फर्किन सक्दिनँ।
फर्किन सक्दिनँ।
भनेपछि त मेरो अहिले जे छ मेरो लागि त यो रियालिटी हो नि त होइन। अब यसमा सबैभन्दा ठुलो कुरा चाहिँ यो हरारीले चाहिँ अलिकति मिनिङ अफ लाइफहरू गर्नलाई चाहिँ अलिकति मेडिटेसन अलिकति एउटा होइन कन्टेम्प्लेसनहरू होइन मेडिटेसनहरू रिफ्लेक्सनहरू यो बाटोमा जानुपर्छ ताकि अझै एउटा साउन्ड इन्भाइरोमेन्ट अलिकति नेचर फ्रेन्डली वर्क्सहरू हामीहरूले गर्नुपर्छ होइन। र कहिले कहिले यो हाम्रो ओभरअल डेभलपमेन्टको क्रिटिकल एनालिसिस भन्ने खालकोतिर दिएको छ।
पनि गर्नुपर्छ हामीले
त्यही भएर अब यसलाई चाहिँ यो गर्नुपर्छ भन्ने कुरा हो मेरो। अब यसलाई आशावादी भनेर चाहिँ मान्छेले यो बुझ्छन् होला जस्तो चाहिँ लाग्छ। यो पर्सपेक्टिभबाट चाहिँ आशावादी भन्छु फेरि होइन, यो कुरा होइन हामीले जतिको साइन्टिफिक डेभलपमेन्टहरू भइरहेको छ यसलाई चाहिँ हामीले कुनै न कुनै हिसाबले कन्सियसली वाच गर्नुपर्छ भन्ने कुरा चाहिँ यो थाहा पाउनुपर्छ। यसले हामीलाई कतातिर लैरहेछ बुझ्नुपर्छ र कुनै कुनै बेलामा चाहिँ फोर्सफुल्ली चाहिँ साइन्टिफिक इनोभेसनको बाटोहरूलाई चाहिँ चेन्ज गर्नुपर्छ होइन। एकतिर बगिरहेको नदीलाई अर्कोतिर, एकतिर बगाइदियो भने समुद्रमा जान्छ, अर्कोतिर बगाइदियो भने सिँचाइ हुन्छ नि त जमिनमा होइन, त्यही पानी त त्यही नै हो नि होइन। भने त्यो सिँचाइ हुनेतिर पठाउन चाहिँ सकिन्छ जस्तो मलाई लाग्छ। त्यो हिसाबले चाहिँ अलिकति अहिले पनि भनौँ न संसारमा क्रिटिकल थिङ्किङ गर्नेहरू मान्छेहरू थुप्रै छन्। इभन हरारीले नै एउटा चाहिँ एउटा एकदम राम्रो स्टार्टिङ पोइन्ट मलाई दिए जस्तो लाग्छ किताबमा। त्यो हिसाबले चाहिँ म आशावादी छु। तर इभोल्युसनको नेचुरल बाटोलाई चाहिँ हामीहरूले रोक्नु पर्दैन। हामी आशावादी नभए पनि हुन्छ अथवा निराशावादी भए पनि आफ्नो बाटोमा जान्छ, आशावादी बाटो भने आफ्नै बाटोमा जान्छ। यो चाहिँ
हो। यो सेपियन्स चाहिँ खास कस्तो खालको मान्छेले पढ्नुपर्छ होला?
म चाहिँ सबैले पढ्नुपर्छ। अलिकति अहिले जुन हामी मोडर्न यो अहिले लग्जरी ट्र्यापमा बसिरहेछौँ नि, लग्जरी ट्र्यापमा त हामी एक हिसाबले अब अहिले सबै छौँ क्या। अहिले अब ग्लोबल अर्डर भयो नि त अहिले संसारभरि। जस्तो हामीहरू पहिला पहिला सुरुको एग्रिकल्चर एजकै भनौँ न यो इम्पेरियलिजमको अगाडितिर हेर्ने हो भने आफ्नो आफ्नो स्टेटहरू थियो, आफ्नो आफ्नो कम्युनिटिजहरू थियो होइन। सानो सानो चाहिँ आफ्नो आफ्नो लोकल गड्सहरू थियो, मेरो गड्स तैँले मान्नुपर्छ भन्नेतिर पनि हामीहरू जाँदैनथ्यौँ होइन। अनि अब अलिकति अहिले चाहिँ कस्तो भने अब यो युरोपियन इम्पेयर यो उसलाई अलिकति यसको चाहिँ अब यो ग्लोबल अर्डरलाई राम्रो मान्ने कि नराम्रो मान्ने त्यो चाहिँ अर्को एउटा बिग क्वेसन भयो होइन। त्यही कुराहरू चाहिँ लोप भएर गयो, लोप भएर जानु त नराम्रो भयो। तर यसले संसारमा चाहिँ एउटा ग्लोबल अर्डर चाहिँ ल्याएको छ कि। ग्लोबल अर्डर ल्याएको छ भनेको अहिले हामी नेपालमा बसेर जुन किताबहरू जुन एउटा ऊहरू पढिरहेछौँ होइन, जुन म्याथमेटिक्सहरू पढिरहेछौँ, हामीभन्दा सबैभन्दा टाढा मानौँ भनौँ न क्यारिबियन एरियातिर अथवा साउथ अमेरिकाको लास्टमा बस्ने मान्छेले पनि त्यस्तै खालको म्याथमेटिक्स पढे, उसको ल्याङ्ग्वेज फरक होला, उसले बोल्ने तरिका उसको चाहिँ त्यो ऊहरू फरक होला, तर उसले त्यही म्याथ पढाएको छ, त्यही एडिसन पढाएको छ, त्यही सब्ट्र्याक्सन पढाएको छ भने चाहिँ एउटा ग्लोबल अर्डर क्रिएट भएको छ। भनेपछि मान्छेको सबै मान्छेको सोच चाहिँ के छ भने मैले चाहिँ एक हिसाबले मेरो बेटर लाइफ बनाउनुपर्छ, त्यसरी त्यसको लागि चाहिँ मैले एउटा चाहिँ भनौँ न धन कमाउनुपर्छ, त्यो गर्नुपर्छ। धन कमाउने बाटो चाहिँ फेरि हामीले चाहिँ जुन त्यो युरोपियन क्यापिटलिजमले नै स्टार्ट गरेकै बाटोमा गइरहेका छौँ। इभन म एउटा सिम्पल जस्तो हामीहरू यसो हेरौँ न, चाइना होइन, रसिया, यी कन्ट्रिजहरू चाहिँ अब यत्रो धेरै हिस्ट्री भएको कन्ट्रीहरू हो नि होइन। इन्डिया भनौँ, इन्डिया चाइना भनौँ न अहिलेलाई, जसले चाहिँ 18औँ शताब्दीभन्दा पहिला चाहिँ 2/3 अफ इकोनोमी उ गर्थ्यो। तर अहिले यी कन्ट्रिजहरूको पनि एउटा यो जुन यो फाइनेन्सियल इन्स्टिट्युसनहरू चाहिँ ठ्याक्कै युरोपियन मोडलहरूको छ कि। भनेपछि ब्याङ्कहरू त्यस्तै चाहिँ चाइनाको आइसिबिसी ब्याङ्क र चाहिँ यतातिरको चाहिँ अर्को ब्याङ्कले बेलायततिरको ब्याङ्कको उस्तै उस्तै फङ्सनहरू हुन्छ होइन। उसले गर्ने लेन्डिङहरू अथवा बरोइङहरू त्यस्तै त्यस्तै हुन्छ, इन्ट्रेस्ट रेटहरू अलिअलि फरक पर्ला, त्यस्तै त्यस्तै हुन्छ। भनेपछि यो ग्लोबल अर्डर छ। भनेपछि यो ग्लोबल अर्डरले हामीहरूलाई अल्टिमेटली एउटै उतिर लगिरहेको छ। अनि मैले यो कसले, यो मैले खास यो कसले पढ्नुपर्छ भन्ने कन्सेप्टबाट कुराबाट मैले यो निकालेँ होइन। भनेपछि यो ग्लोबल अर्डर एउटै भएको कारणले गर्दाखेरि जो मान्छेहरूले रुल गर्छन्, जसले साइन्टिफिक इनोभेसनतिर पनि लागिरहेका छन् होइन, र अब साइन्टिफिक इनोभेसन र साइन्टिफिक इनोभेसनलाई गाइड गर्ने माथितिर एउटा क्यापिटलिजम र त्योभन्दा माथि अझ अझ इम्पेरियलिजम एउटा राज्य होइन, त्यो सबैले पढ्नुपर्छ जस्तो लाग्छ मलाई, ताकि हामीले यो चाहिँ डिरेक्सन अफ साइन्टिफिक इनोभेसनलाई अलिकति चेन्ज गर्न सकौँ। त्यो चेन्ज कसरी भनेको, त्यो चाहिँ चेन्ज के को लागि भन्दाखेरि चेन्ज चाहिँ बेटर अर्थको लागि, बेटर ह्युमनको लागि मात्रै होइन, बेटर अर्थको लागि होइन।
र त्यो चाहिँ हामीले अलिकति विचार गर्नुपर्छ जस्तो मलाई।
यो जुन एनिमिजममा फर्किने हजुरको चाहना या चाहिँ बेटर अर्थ हुन्छ नि, अलिक ह्युमन सेन्ट्रिक पर्सपेक्टिभबाट पर्सपेक्टिभ चेन्ज भइरहेछ हजुरको, यो चाहिँ यो स्यापियन्स पढेर मात्रै हो कि पहिला नै त्यो थियो?
मलाई पहिला पहिला चाहिँ अब अलिकति भित्र भनौँ न, त्यो अब इन्स्टिङटिभली चाहिँ मलाई अलिकति सब चाहिँ सबै एनिमल्सहरू सबै यताउताहरूको चाहिँ ऊ हुनुपर्छ होइन, राम्रो हुनुपर्छ भन्ने चाहिँ लाग्थ्यो। तर अब यो विभिन्न थ्योरीहरू पढियो नि त, विभिन्न इमेजिन्ड स्टोरीहरू होइन, कलेक्टिभ इमेजिनेसनहरूलाई एउटा यो इमेजिन रियालिटी भनेर भन्छ होइन, सबै सोसाइटी गाइड भइरहेको देख्दाखेरि चाहिँ हो हो, एकदम त्यो मानवतावाद भनेर हामी भन्थ्यौँ नि होइन। सुरुमा चाहिँ अब भनौँ न एउटा हामी एउटा डेमोक्रेसी ओभरअलमा भनौँ, त्यसमा पनि फेरि अब अलिकति क्यापिटलिजम आयो, त्यस पछाडि फेरि कम्युनिजमहरूको कुराहरू आयो। अनि अब अहिले चाहिँ सबैभन्दा संसारभरि पोलिटिकल एरेनामा हामीले सुन्ने वर्ड भनेको लिबरलिजम।
लिबरलिजम।
होइन, लिबरलिजमले चाहिँ अझ के गरेको छ भने अब नेसनलिजमलाई नेसनलिजम र सँगसँगै यो ह्युमेनिजम, ह्युमेनिजम भनेर भनिरहेछ।
ग्लोबल भ्यालुजहरू।
भनेपछि अब यसले चाहिँ के भन्छ, मानवतावाद भने मानवतावाद मात्रै चाहिँ होइन रहेछ कि वास्तवमा। किन यो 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 हामीले हेर्दाखेरि चाहिँ मान्छेको भलाइको लागि कस्तो भनेर भन्छौँ नि होइन, हामी मानवीय चाहिँ कस्तो मानवीयता हुनुपर्छ भन्छौँ नि, त्यो त हामीले हाम्रो पर्सपेक्टिभबाट भने हो नि होइन। कुनै मुसोलेको त अर्को अर्को पर्सपेक्टिभबाट हेर्थ्यो होला नि त है।
अर्को
भनेपछि हामीले चाहिँ अलिकति वाइड पर्सपेक्टिभ बनाउनु पर्ने रहेछ होइन। मानवतावाद मात्रै पनि त्यो चाहिँ वान एन्ड ओन्ली वाद चाहिँ होइन रहेछ कि। भनेपछि मलाई त्यही भएर ब्याक टु एनिमिजम भन्ने मैले त्यो कुरा मलाई चाहिँ मन परेको, मलाई अलिकति छोएको चाहिँ मलाई त्यो लागेको, त्यो जानुपर्ने रहेछ होइन।
यहाँले अब हरारीलाई भेट्नुभयो भने के सोध्नुहुन्छ?
यो चाहिँ एकदम इन्ट्रेस्टिङ क्वेसन हो। मैले चाहिँ यो कुरा यो किताब पढ्दै गर्दाखेरि मैले अलिकति मैले आफैले पनि क्रिटिकल हुने चाहिँ एकदम प्रयास गरेको थिएँ क्या यो किताब सुरुदेखि पढ्दै गर्दा। तर यो किताब लेख्दैमा हरारी आफै पनि एकदम क्रिटिकल भए जस्तो देखेर मलाई चाहिँ एकदमै मन पऱ्यो पर्सनल्ली होइन। मैले यस्तै एउटा राइटर कता कता मेरो केमिस्ट्रीसँग मिल्ने राइटर जस्तो मलाई फिल भयो। तर यो हुँदै गर्दाखेरि एउटा कुरा चाहिँ मलाई अलिकति कतै हरारी चुकेको मलाई लागेको चाहिँ, मलाई लागेको होइन मेरो विचारमा, अथवा चुकेको भन्दा पनि यो भइदिए भए हुन्थ्यो भन्ने मलाई लागेको चाहिँ, हामीहरूले चाहिँ साइन्समा एउटा इनर्जी कन्टिनम भनेर पढ्छौँ कि। त्यो इनर्जी कन्टिनम भनेको चाहिँ इनर्जी चाहिँ एउटा फर्मबाट अर्को फर्ममा चेन्ज हुन्छ, तर यसलाई neither be created nor be destroyed भनेर पढिन्छ है। अनि यसो हेर्दाखेरि अब मान्छे जन्मिने, हुर्किने, बढ्ने, फेरि मर्ने होइन, यो पनि कतै न कतै कुनै फर्म अफ इनर्जी कन्भर्ट भएर मान्छे एउटा बन्यो होला होइन, अथवा कुनै बायोलोजिकल कतैबाट एउटा इनर्जी आयो होला हामीसँग। कहिले कहिले मान्छे मर्दाखेरि यसो हामी हेरौँ न, सबै उसको त बडी त त्यही हुन्छ, तर मान्छे त हुँदैन, डेड हुन्छ, ऊ चल्दैन बोल्दैन भनेपछि there is some energy नि होइन, केही इनर्जी त्यहाँबाट गयो होला पक्कै, त्यो कुरा हामीले त देखाएको छैन।
देखाएको छैन।
हो, मान्छे यहाँनिर अलिकति सेपियन्समा हरारीले चाहिँ के भनेको छ भने यो सबै बायोलोजी हो, यो ओन्ली बायोलोजी होइन, यो सबै यो मान्छेको कुनै यो सुपर नेचरको कुनै चाहिँ एउटा प्लान छैन यसरी यो गर्नलाई होइन। एउटा मान्छे भनेको बेसिकल्ली एउटा माइक्रो अर्गानिजमबाट स्टार्ट भएको हो, त्यो माइक्रो अर्गानिजमले चाहिँ अर्को अर्गानिजमको पुरै जेनेटिक क्यारेक्टरहरू यसले लिन सक्छ भनेपछि जस्तो एउटा माइक्रो अर्गानिजम के उद्देश्य हुन्छ लाइफमा होइन, होइन त्यो माइक्रो अर्गानिजमहरू बढ्दै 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 भएर मान्छे आएको हो, यो त करोडौँ वर्ष लागेर होइन यो फर्ममा मान्छेहरू आएको हो, यसको केही पनि उद्देश्य छैन, यो बायोलोजी हो भनेर भनेको छ होइन। अनि मान्छे चाहिँ आफ्टर डेथ चाहिँ के हुन्छ भन्ने खालको यदि इनर्जी एकातिर हामीले साइन्समा इनर्जी कन्टिन्युम हुन्छ होइन, इनर्जी चाहिँ एउटा फर्मबाट अर्को फर्ममा चेन्ज हुन्छ भनिरहेको छौँ, त्यो त साइन्सको थ्योरी हो, साइन्सले चाहिँ प्रमाणित गरिसकेको कुरा हो होइन। त्यसो हो भने मान्छे मरे पछाडि पनि त केही हुन्छ होला नि, होइन, के कुनै स्पिरिट हुन्छ होला, त्यो स्पिरिट फेरि रिबर्थ हुन्छ होला, अझै हुन्छ यो होला भने त्यो कुरा हामीले अलिकति स्पेकुलेसन गर्न सकिन्छ होइन।
पक्कै पनि
स्पेकुलेसन म चाहिँ अलिकति अहिले पछिल्लो दिनमा थोरै बुद्धिस्ट फिलोसफीबाट पनि अलिकति बढी प्रभावित भएको मलाई आफूलाई त्यस्तो फिल हुन्छ होइन। कारणले गर्दाखेरि मलाई चाहिँ बुद्धको धेरै ऊहरूमा हुन त पछाडि अब अरूले राइट गरेको स्टोरीको कारणले पनि होला, हुन त बुद्धले धेरै बढी फोकस त विभिन्न आर्य सत्यहरू र विभिन्न अष्टाङ्ग मार्गहरू भनेर भनेको छ होइन। अष्टाङ्ग मार्गहरू फलो गरेर हामीले चाहिँ प्रेजेन्ट टाइममा जीवन जिउने हो होइन भनेर त्यो त्यसरी बुद्धको त मेन त त्यो हो। तर बिचमा अब सायद बुद्धले आफैले भन्नुभयो कि अथवा विभिन्न स्टोरीहरू जोडियो कि के गरियो चाहिँ जन्म पूर्वजन्मको बारेमा धेरै व्याख्या गरेको छ क्या बुद्धिस्ट फिलोसफिजहरूमा। हामीले अहिले पढ्ने फिलोसफी तपाईँको अहिले पनि हाम्रो टिबेटियन बुद्धिज्ममा हेर्ने भने होइन, अवतारी भन्छौँ नि, विभिन्न यो ऊहरूमा बस्ने त अवतारी नै हुनुहुन्छ। इभन दलाई लामा पनि अवतारी भनेर हामीले भन्छौँ।
अवतारी नै हो
भने पछाडि अलिकति बुद्धिज्मलाई कम्पेरिटिभली साइन्टिफिक रिलिजनको हिसाबले, साइन्टिफिक अब रिलिजन भन्दा पनि एउटा बिलिफ भनौँ है, अहिलेलाई रिलिजन भन्ने शब्द पनि अलिकति मलाई कस्तो कस्तो लाग्न थाल्यो। अनि त्यो बिलिफले अलिकति मोर साइन्टिफिक जस्तो फिल हुन्छ। अनि त्यहाँनिर चाहिँ जन्म पूर्वजन्मको कुरा गरेको छ। त्यो कुरा कता कता चाहिँ साइन्सको त्यो इनर्जी कन्टिनम भन्नाले त्यो थ्योरीले पनि अलिकति भन्न खोजेको छ, होइन, इनर्जी कन्भर्ट हुन्छ, एउटा फर्मबाट अर्को फर्ममा हुन्छ भनेर। त्यसो हो भने मान्छे मरे पछाडि के हुन्छ त भन्ने कुराको चाहिँ एन्सर छैन।
एन्सर छैन।
यो किताबमा एन्सर छैन। अनि यति भइसके पछाडि यो यति कुराको एउटा एन्सर कतै न कतैबाट गर्न सकेको भए चाहिँ अझ किताब एकदम पूर्ण हुन्थ्यो होला र हामी जस्तो अलिकति एउटा स्पिरिचुअल बिलिभ गर्ने मान्छेहरूलाई पनि एउटा राम्रो एन्सर हुन्थ्यो होला भन्ने चाहिँ मलाई छ।
हजुरले त आफूले लेख्नु पनि हुन्छ कि आफै लेख्न सुरु गर्ने हो कि?
होइन, अब त्यो चाहिँ अलिकति अब अहिलेसम्म त्यस्तो केही सोचेको त छैन, होइन, तर मलाई यो पार्टमा अलिकति स्टडी गर्ने अलिकति त्यो इन्ट्रेस्टिङ चाहिँ छ।
इन्ट्रेस्ट चाहिँ छ। धन्यवाद गहिरो संवादको लागि।